नमस्ते, गुड मर्निङ DXN। हामी आज फेरि आज मलेसियाको DXN मलेसियाको फेसबुक पेजबाट हामी फेरि पनि आज नेपाली सेसनको लागि उपस्थित भइसकेका छौँ। हजुरहरू सबैलाई आजको हाम्रो यस सेसनमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र आजको अवसर दिनुहुने हाम्रो कम्पनीको मार्केटिङ म्यानेजर IMD Ashish Jasani sir, त्यसपछि हाम्रो sales and training manager mister Jackery sir र हाम्रो mentor Malaysia first diamond Ramkrishna Ahir सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, हामीलाई यो आफ्नो अनुभव सेयर गर्ने अवसर दिनुभएकोमा। आज हाम्रो गेस्ट हुनुहुन्छ दुईजना नेपालदेखि, जो एकदमै चर्चित जुम मिटिङ होस्ट पनि हुनुहुन्छ, EST mister Pramod Tamang sir काठमाडौँदेखि, र उहाँको होस्टलाई सहकार्य गर्दै हुनुहुन्छ हाम्रो ESST Devendra Tamang sir. उहाँ दुईजना मिलेर डेली जस्तै हाम्रो मिटिङ हो, जुम मिटिङ सञ्चालन गर्नुहुन्छ र हामी नेपालीमा चाहिँ एकदम फेमस छ र नयाँ जति पनि सिक्न चाहने, यो क्षेत्रमा अगाडि बढ्न चाहने साथीहरूको लागि यो एकदम ठुलो अवसर हो। यो एकदमै राम्रो रूपमा अगाडि बढेको छ र हजुरहरू पनि यस जुम मिटिङमा एटेन्ड भएर केही कुरा सिक्नुहोला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अर्को एकजना गेस्ट हुनुहुन्छ मलेसियादेखि triple diamond Ramkrishna Ahir sir, Malaysian first Nepalese diamond हुनुहुन्छ र उहाँहरू तिनैजनालाई म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। Welcome छ ESST Devendra Tamang sir from Nepal. हजुरले आफ्नो छोटो परिचयको साथमा मलाई यो हाम्रो कार्यक्रममा आजको सेसनमा welcome गर्न चाहन्छु सर। नमस्ते।
नमस्ते, good morning, thank you very much ESST Chandra Kumar Shrestha sir. आज DXN Malaysia पेजबाट प्रत्यक्ष प्रसारण लाइभ सेसनमा थोरै समय दिनुहुने आज मेरो चाहिँ एक लोकप्रिय लिडर्स चन्द्रकुमार श्रेष्ठ सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म नेपाल काठमाडौँदेखि ESST Devendra Tamang मेरो नाम है, म त्यति भन्न चाहन्छु। अहिले मेरो जुन छोटो परिचयको लागि मात्र उहाँले इन्भाइट गर्नुभएको थियो। Thank you very much Chandra sir, धन्यवाद।
धन्यवाद ESST देवेन्द्र तामाङ सर, हजुरलाई फेरि पनि स्वागत छ। त्यसपछि हाम्रो एकदमै अहिलेको जल्दो बल्दो लिडर हुनुहुन्छ, छोटो समयमा यो खुट्किलामा धेरै परिचित हुनुहुन्छ एज अ जुम होस्टको रूपमा, EST Pramod Tamang sir from Nepal. हजुरलाई पनि धेरै स्वागत छ सर आजको कार्यक्रममा।
ओके, धन्यवाद अनि नमस्ते। म EST Pramod Tamang, अहिले हाल म काठमाडौँबाट र आजको चाहिँ डिएक्सन कम्पनीको अफिसियली फेसबुक पेजबाट संसारभरिका चाहिँ नेपाली डिएक्सन प्रेमी साथीहरूको माझमा एउटा टपिक लिएर उपस्थित भएको छु र केही चाहिँ टपिकको विषयवस्तुको कुराहरू हामी केही बेरमा प्रसारणमा हामी आउने नै छौँ र सँगसँगै आजको यो अपर्च्युनिटी अवसर प्रदान गरिदिनु हुने आजको हाम्रो होस्ट ESST चन्द्र श्रेष्ठ सरलाई एकदमै हार्दिक नमन गर्न चाहन्छु अनि अन्तरात्मादेखि धन्यवाद टक्राउन चाहन्छु। Thank you so much, thank you.
Welcome sir हजुरलाई। यसपछि हाम्रो मेन्टर हुनुहुन्छ, known as a Malaysian first Nepalese diamond triple diamond Ramkrishna Ayer sir, उहाँलाई पनि म आजको कार्यक्रममा welcome गर्न चाहन्छु। Welcome Ramkrishna sir. Krishna sir, हजुरलाई welcome छ। हजुरको छोटो परिचयको साथमा अगाडि बढ्नुहोला।
दर्शक नमस्ते, दर्शक नमस्ते। आजको जति पनि पार्टिसिपेट साथीहरूलाई नमस्कार र आज कार्यक्रममा उहाँहरूलाई पनि welcome छ र सँगसँगै आज welcome को लागि आज रियल आजको कार्यक्रममा मलाई इन्भाइट गर्नुभएको म डिएक्सन मलेसियाबाट अहिले पुचुङबाट र आजको आज पार्टिसिपेट हाम्रो चाहिँ साथीहरू र सँगसँगै हाम्रो गेस्टहरू सँगै छौँ। हामी आज यस कार्यक्रममा फ्यान्टास्टिक हामीले चाहिँ मार्क लिनेछौँ र मेरो नाम रामकृष्ण अहिर, अहिले मलेसियाबाट हो। बाँकी भनेको कन्टिन्यू जानेछौँ र आज हामी दुईवटा गेस्टलाई इन्भाइट गरेका छौँ। डिएक्सन अब नेपालबाट हुनुहुन्छ प्रमोद सर, हाम्रो एकदमै होसको power Zoom daily 2 hours, and Dipendra sir. Thank you very much sir, continue जानेछौँ। Thank you.
Welcome हजुरहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ वान्स अगेन आजको हाम्रो प्रोग्राममा। आजको हाम्रो टपिक छ बिग ड्रिम, होइन? डिएक्सन सिस्टममा रहेर यो प्रोडक्टलाई हामीले चाहिँ प्रयोग गरेर कसरी हाम्रो जीवनको सपनालाई पुरा गर्ने भन्ने कुराहरूलाई हामीले फोकस गरेर सेयर गर्नेछौँ। र हजुरहरूले आजको कार्यक्रममा जति पनि आजको भ्युवर हुनुहुन्छ world wise, thank you all the viewer from the world wise DXN family for viewing our program today. Today is Nepali session, but many foreigner member are here. So first of all, I like to read some messages here, comments here. Anu Kuswar, good morning DXN. Good morning DXN, you too. Ram sir, good morning DXN भन्नुभएको छ, गुड मर्निङ हजुरलाई पनि। भानुगिरी सरले गुड मर्निङ भन्नुभएको छ, गुड मर्निङ। त्यसपछि हाम्रो Christy Roca, I think she is from Philippines, Magandang umaga, DXN Philippines. Thank you for watching us. त्यसपछि हाम्रो good morning, good morning sir, thank you for watching us. हुनुहुन्छ Peru, global Peru, thank you for watching us from Europe. Madam Rebecca Orpiano, good morning DXN worldwide, namaste, magandang umaga, thank you for watching our program today. Okay. Good morning, DXN family, whole world watching from Singapore. Thank you for watching from Singapore, Madam Bright Heart. Heart.
Watching from Genting Highland भन्नुभएको छ Deepak Sunuwar sir, thank you from watching Genting Highland place. Okay, now we want to start our program. So after this, our first sharing goes to our ESST Devendra Tamang from Nepal. Sir, हजुरको ड्रिम, डिएक्सनमा बिग ड्रिम र यहाँसम्मको यात्रालाई तपाईँले कसरी पार गर्नुभयो, त्यो अनुभवहरू हामीले माझ सेयर गर्नु होला, गर्नुहुने नै छ, गर्नुहोला। र भविष्यको तपाईँको ठुलो सपना, डिएक्सनबाट तपाईँको सपना के छ, त्यो कुराहरू हाम्रो जति पनि भ्युवरहरूलाई हजुरले बताइदिनु हुन म अनुरोध गर्दछु। लागि अगाडि जानुहोस् सर।
नमस्ते, good morning, thank you very much ESST Chandra Kumar Shrestha sir. आजको जुन मलेसिया पेजबाट, जुन मलेसिया डिएक्सएन मलेसिया जुन पेजबाट, फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा जोडिएर जुन किसिमको मलाई अवसर दिनुभयो, तपाईँलाई heartly thank you very much. And first of all I would like to thank you very much our IMD Ashish Jesani sir. उहाँको पनि ठुलो then छ यो जुन अनलाइन जुन प्रोग्रामहरूको लागि। र एन्ड अनि हाम्रो कम्पनीको जुन सेल्स मार्केटिङ डिरेक्टर पनि हुनुहुन्छ, म्यानेजर पनि हुनुहुन्छ, mister Zakri, thank you very much for यो जुन क्रेडिट गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो माझमा जुन मलाई यो जुन अपर्च्युनिटी दिनुभयो, जुन कि म जस्तो एउटा नर्मली व्यक्तिलाई पनि है, एउटा चाहिँ जुन किसिमको चाहिँ एउटा जुन कुल्ली जीवन जिरहेको व्यक्तिलाई पनि है, विगतमा त्योबाट यहाँ आइपुग्दाखेरि पनि तपाईँको चाहिँ आफ्नो आफ्नै तरिकाले गर्दै गइरहेको छु, गरिरहेको छु। र पनि यो बिचमा पनि यो किसिमको चाहिँ अपर्च्युनिटी, यो किसिमको अवसर दिनुहुने हाम्रो चाहिँ first Nepalese diamond group in Malaysia है, नेपालीहरूमध्ये पहिलो डायमन्ड भनेर चाहिँ चिनिनुहुने है, फर्स्ट पहिलो नेपाली डायमन्ड्स ट्रिपल डायमन्ड हाम्रो चाहिँ रामकृष्ण आइर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँकै कारणले गर्दा आज मैले यो जुन किसिमको अपर्च्युनिटी, जुन किसिमको बिग ड्रिम भन्ने विषयमा चाहिँ यो जुन आफ्नो भनाइहरू राख्नको लागि चाहिँ उहाँलाई टाइम र केही चाहिँ समय मलाई मेरो लागि दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो माझमा अत्यन्तै लोकप्रिय लिडर्स मलेसियाबाट जोडिनु भएको छ, उहाँ आज कार्यक्रमको होस्टमा हुनुहुन्छ, कार्यक्रमको एमसी, कार्यक्रमको सञ्चालक है, हाम्रो ESST Chandra sir, whole entire टिमलाई जुन कि यो जुम, यो जुन के अरे यो जुम होइन भन्नाले यो प्रत्यक्ष प्रसारण लाइभमा जुन कि विगत लामो समयदेखि नै तपाईँको चाहिँ नेपाली हरेक महिनामा दुईचोटि 1-2 विक समथिङ चाहिँ नेपाली प्रोग्रामलाई चाहिँ लिड गरेर, होस्ट गरेर, अर्गनाइज गरिनु हुने होल इन्टायर टिमलाई चाहिँ हार्टली नमन गर्न चाहन्छु र स्पेसली धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके, म देवेन्द्र तामाङ, अहिले म काठमाडौँबाट प्रत्यक्ष प्रसारण डिएक्सएन मलेसियामा जोडिएको छ र आज जति पनि साथीहरू डिएक्सएन मलेसिया पेजमा वाचिङ गरिराख्नु भएको छ भने म तपाईँहरूलाई म छोटो म्यासेज, मसँग त्यति धेरै एक्सपर्ट, त्यति धेरै हाई नलेज, हाई तपाईँको चाहिँ जुन किसिमको चाहिँ त्यो स्पेस दिने त्यो किसिमको त्यो त छैन। किन भन्दाखेरि म पनि सेम तपाईँ जस्तै हो, म पनि तपाईँ जस्तै हो, तपाईँ सेम तपाईँ जस्तै म पनि विगत लामो समयदेखि मैले पनि डिएक्सएन वेलाई चाहिँ अँगालेर चाहिँ सँगसँगै गइरहेको छु। म विगत तपाईँको 2015को अन्तिमबाट मैले मेरो जर्नी स्टार्ट गरेको थियो है। म थोरै बिग ड्रिम, आजको टपिक्स विषयवस्तु नै बिग ड्रिम भएको कारणले गर्दा म थोरै चाहिँ आफ्नो जुन सपनाको बारेमा म कुरा गर्नेछु है। र स्पेसली तपाईँहरू आज जति पनि साथीहरू वाचिङ गरिराख्नु भएको छ भने प्लिज यति धेरै साथीहरूलाई सेयर गर्नुहोस् कि, किन भन्दाखेरि सेयर गर्न जरुरी छ। किन भन्दाखेरि म पछि हामीसँग अर्को लिडर्स पनि हुनुहुन्छ, अत्यन्तै अत्यन्तै पावरफुल लिडर पनि हुनुहुन्छ, त्यस कारणले गर्दा सेयर गर्न जरुरी छ। र केही म्यासेजहरू पनि हामीबाट चाहिँ आज चाहिँ सकेसम्म दिने प्रयास पनि गर्नेछु। हामीसँग स्लाइड सो त छैन, किन भन्दाखेरि यो एउटा स्लाइड सोमा धेरै टाइम चाहिन्छ र पनि बनाउन भन्दा नि सेसनलाई फ्ल्याक्स गर्नलाई धेरै टाइम चाहिन्छ। हामीसँग आज गेस्ट धेरैजना हुनुहुन्छ, त्यस कारणले गर्दा त्यति धेरै स्लाइड सो गरेन। मैले अघि नै भनिसकेँ, म प्रत्यक्ष प्रसारण डिएक्सएन मलेसियाको पेजबाट चाहिँ म नेपालदेखि जोडिएको छु र तपाईँहरू कुन कुन देशबाट जोडिनु भएको छ है, कमेन्टमा राखेर पनि सेयर गरिदिन अनुरोध गर्न चाहन्छु, सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि डिएक्सन एउटा वेलनेस इन्डस्ट्री, डिएक्सन एउटा यस्तो प्लेटफर्ममा आबद्ध भएर चाहिँ तपाईँले जुन एउटा चाहिँ सपना, एउटा बिग ड्रिम बनाएर चाहिँ तपाईँहरू अहिले चाहिँ अन the वेमा, म पनि अन the वेमै छु, म पनि एउटा बिच बाटोमै छु अझै। मैले पनि सफलता, सक्सेस त अझै पनि गर्न सकेको त छैन र पनि म विगत 5 इयर्स भनौँ न, विगत 5, 4.5 वर्षदेखि म यो डिएक्सनलाई चाहिँ बलिदान गरेर, जुन डिएक्सन रातो च्याउलाई बलिदान दिएर, डिएक्सन रातो च्याउलाई सेवन गरेर म चाहिँ सँगसँगै गइरहेको छु अहिले डिएक्सनलाई अँगालेर। अहिले म 2018देखि म अहिले चाहिँ मेरो पार्ट टाइम भन्ने नि, फुल टाइम भन्ने नि, मेरो फुल टाइम सबै कुरो भने नि मेरो अहिले मेरो साथमा डिएक्सन मात्रै छ। ओके, म त्यही साथ या जति पनि साथीहरू हुनुहुन्छ भने अब सोच्नुहोस् कि कसरी भनेर चाहिँ है, कसरी चाहिँ यो मान्छेले चाहिँ 3-4 वर्षको ग्यापमै, 3-4 वर्षकै पिरियडमै चाहिँ कसरी चाहिँ यो डिएक्सनलाई चाहिँ फ्रिडम तरिकाले चाहिँ लिन सक्नुभयो भन्ने हिसाबले चाहिँ तपाईँहरू आज चाहिँ तपाईँहरूले त्यस्तो कुरा, त्यस्तो जुन किसिमको चाहिँ जवाबहरू चाहिँ, जुन किसिमको मेरो जुन कुराहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। ओके, त्यो तपाईँको जीवनमा पनि युटिलाइज गर्न सक्नुहुन्छ। स्पेसली पहिलो फर्स्ट प्रायोरिटी त तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि जति पनि साथीहरू आज वाच गरिराख्नु भएको छ भने डिएक्सन कसरी गर्ने होइन, डिएक्सनलाई त गर्न त गरिरहेको छ होइन, मैले डिएक्सनमा केही पनि गर्न सकेन, डिएक्सनमा चाहिँ तपाईँको नेक्स्ट स्पेस जुन दोस्रो लेभल पार गर्न सक्नु भएको छैन भनेर चाहिँ तपाईँहरू त जति पनि आज वाच गर्ने साथीहरूले त्यस्तो किसिमको चाहिँ सोच बनाउनु भएको छ भने त्यसलाई पहिला डिलिट गरिदिनुहोस् है। बिग ड्रिम, हामीले चाहिँ हामीसँग चाहिँ एउटा चाहिँ सपना हुनुपर्छ, सपना जुन कि ड्रिम सपना हुनुपर्छ, आफू हुन सिक्नुपर्छ, तिमी जे छौ एकदमै ठिक छौ भन्ने एउटा चाहिँ विषयवस्तु पनि एउटा पोस्ट भएको थियो नि। हामी जहिले पनि जता गए पनि हामी आफू आफू हुन सिक्नुपर्छ क्या। हामी कतिपय चाहिँ कुराहरूलाई चाहिँ हामी चाहिँ कपी गरिरहेको हुन्छ है, अब उसले त गरिसक्यो है, ऊ भइसक्यो, म हुँदैन होइन। त्यो किसिमको हाम्रो चाहिँ यो माइन्ड सेटमा जुन हाम्रो दिमागमा त्यो किसिमको चाहिँ सेभ हुन्छ, त्यो किसिमको चाहिँ सेभ हुन्छ। त्यस कारणले गर्दा म एकदम ग्रेट छु, म आफैले आफैले चाहिँ त्यस्तो फिल गर्नुपर्छ कि म एकदम चाहिँ महान छु, म एकदम चाहिँ राम्रो छु, म एकदम बेस्ट छु, म एकदम तन्दुरुस्त छु, म एकदम हेल्दी छु भनेर चाहिँ एउटा बिग ड्रिम। विगत मैले 2016को 15को अन्तिममा मसँग एउटा सानो सपना थियो क्या, डिएक्सन प्लेटफर्ममा आइसकेपछि मेरो सपना भनेको is start diamond बन्ने एउटा सपना थियो। मेरो सपना जुन डिएक्सन प्लेटफर्म आबद्ध भइसकेपछि मेरो ड्रिम भन्ने नै स्टार डायमन्ड, जुन कि डिएक्सन कम्पनीको चाहिँ 37% एचिभ गर्ने मेरो सपना थियो। स्टार डायमन्ड भइसकेपछि त्यतिखेरको पिरियडमा भनेको तपाईँको चाहिँ हाई इन्कम गर्थ्यो क्या, गर्ने लिडर्सहरू धेरै थियो क्या त्यो 2015-16मा चाहिँ। अहिले पनि गरिराख्नु भएको छ स्टार डायमन्ड भइसकेपछि। म अहिले चाहिँ मेरो स्टाटस भनेको ESST, मैले अघि मेरो जुन लाइफमा पनि लेखेको छ, म प्रत्यक्ष प्रसारण लाइफमा पनि मैले आफ्नो स्टाटस राखेको छ। विगत लामो समयमा मैले मेरो जर्नी, मेरो चाहिँ यात्रा सुरुवात गर्दाखेरि मसँग एउटा सपना थियो। मेरो सपना के थियो भन्दाखेरि मैले तपाईँहरूलाई अब त्यति धेरै टाइम लिएर चाहिँ मैले चाहिँ सेयर गर्न सक्दिनँ होला, तर बिग ड्रिम कसरी बनाउनु पर्छ र म आफैले चाहिँ कसरी बिग ड्रिम बनाएर चाहिँ यो प्लेटफर्ममा है कसरी चाहिँ अगाडि चाहिँ थोरै चाहिँ पार गर्न सक्यो। First of all thank you very much founder of the CEO doctor Lim सिन्जोलाई म यति धेरै सम्झिन चाहन्छु कि यो आज जुम होइन, यो जुन फेसबुक पेज प्रत्यक्ष प्रसारण लाइफमा, किन भन्दाखेरि हरेक दिन डेली कार्यक्रम गर्ने भएको कारणले गर्दा जुम चाहिँ तपाईँको चाहिँ अहिले त माइन्ड सेटमै सेभ भयो क्या। मेस दिमागमा यो जुन किसिमको हाम्रो सोचमा जुम मिटिङ भन्ने त सेभ भइसक्यो नि त। अहिले जतिखेर पनि जुम क्या प्रोग्राम, जुम प्रोग्राम डिएक्सन, त्यो त कहिले पनि बिर्सिने भएन क्या। बिहान अस्ति हाम्रो एकजना सरले चाहिँ ट्रेनिङ गर्दाखेरि जुन कुरा चाहिँ सेसनमा चाहिँ हामीले चाहिँ जुन प्रोग्राममा लिएको थियो है, जुन हाम्रो जुन बुटवलबाट जोडिनु भएको थियो एकजना सर, सायद उहाँको नाम मैले सायद बिर्सियो है, बिर्सियो जस्तो लाग्यो जहाँसम्म लाग्छ। उहाँले जुन प्रत्यक्ष प्रसारण जुन मिट प्रोग्राममा चाहिँ अहिले मैले जुन कुरो गर्दै गर्दाखेरि चाहिँ जुमको कुरा आयो, उहाँले चाहिँ बिहान उठ्ने बित्तिकै र साँझ सुत्ने बेलामा जम्मा दुईवटा कुरालाई याद गर्नु भन्नुभएको थियो क्या। मैले हरेक दिन यही प्रोग्रामलाई चाहिँ याद गरेको भएको कारणले गर्दा त्यो कुरो बिचमा आएको थियो। खैर केही छैन। Thank you very much founder of the CEO doctor Lim सिन्जुलाई मैले चाहिँ उहाँलाई हामीले सम्झिनै पर्ने हुन्छ हरेक कार्यक्रममा, किन भन्दाखेरि अहिले उहाँलाई एउटा चाहिँ जिउँदो भगवान् भनेर पनि चिनिन्छ र एउटा साइन्टिस्ट भनेर पनि चिनिन्छ। उहाँको ठुलो ध्यान हो यो एउटा अत्यन्तै दुर्लभ रात जडीबुटी, अत्यन्तै चमत्कारी सञ्जीवनी जडीबुटी, अत्यन्तै एकदम मानव शरीरलाई, मानव जीवनलाई चाहिँ, मानव शरीरलाई चाहिँ अति आवश्यकता एउटा चाहिँ जडीबुटी चाहिँ उहाँले जुन खोज नीति 10 वर्ष रिसर्च गरेर, दसौँ वर्ष रिसर्च गरेर चाहिँ उहाँले चाहिँ जुन प्रुभ गरेर चाहिँ लिएर आएको यो रातो च्याउको प्रडक्ट हो। अहिले संसारभरिको मान्छेले चाहिँ तपाईँको चाहिँ यो प्रडक्ट पर्चेस गरेर सेवन गरेर चाहिँ अहिले एउटा चाहिँ त्यो सेवन गर्दाखेरि आफूले पाउने हेल्थ बेनिफिट पाएर पनि उहाँले चाहिँ वेल्थमा एउटा चाहिँ बिग ड्रिम, एउटा सपना, विगतमा मैले पनि त्यसरी नै स्टार्ट गरेको थियो। एउटा चाहिँ तपाईँको चाहिँ यो सिस्टमलाई फलो गर्दाखेरि तपाईँको चाहिँ यसमा इन्कमतिर जान्छ। जब इन्कम स्टार्टिङ गर्दाखेरि चाहिँ तपाईँले एउटा सपना बनाउनुपर्छ र सपना मैले पनि बनाएको थियो। 6% डिएक्सन कम्पनीको प्रडक्ट तपाईँको चाहिँ 1100, बाहिर कन्ट्रीमा 100 पिबी हुन्छ, नेपालमा चाहिँ 1200, 1200 मिनिमम पनि 1200 पिबी मेन्टेन गर्नुपर्छ नेपालमा पनि। Thank you very much नेपालको जुन के अरे नेपालको जुन अहिलेको चाहिँ चेयरम्यान डाक्टर भीमसिंह बस्नेत, भीमसिंह गुरुङ सरलाई पनि, उहाँले पनि धेरैभन्दा धेरै स्ट्रगल गरेर विगत लामो समयदेखि उहाँले चाहिँ यो डिएक्सन नेपालमा चाहिँ सिस्टमलाई लिएर आउनको लागि, जुन कि नेपालीहरूलाई पनि पर्याप्तमा चाहिँ पुर्याउनको लागि चाहिँ ठुलो योगदान गर्नुभएको छ। उहाँले पनि सायद कहिलेकाहीँ यो डिएक्सन मलेसियाको पेज हेरिराख्नु भएको छ भने म फर्स्ट अफ अल उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालीहरूको लागि उहाँले पनि ठुलो काम गरिराख्नु भएको छ डाक्टर भीमसिंह सरले पनि। र उहाँकै चाहिँ स्ट्रगलले गर्दा नै सायद र नेपाली टप लिडरहरूको कारणले गर्दा नै आज नेपालमा नोभेम्बर विगत 2 महिना अगाडिदेखि नै नेपालमा चाहिँ सिस्टमिक हिसाबले चाहिँ अहिले चाहिँ प्रोडक्टहरू चाहिँ पर्चेस गरेर खान पाइरहेको छ र अभाइलेबल प्रोडक्टहरू पाइरहेको छ। र नेपालमा पनि तपाईँको चाहिँ उपभोक्ता आइडी बनाएर तपाईँको चाहिँ प्रोडक्टहरू चाहिँ हामीले चाहिँ पर्चेस गरेर सेवन गर्न पाइरहेको छ। उहाँहरूको ठुलो then छ। Thank you very much उहाँहरूलाई पनि। र म बिचमा फेरि जोडिन चाहन्छु, डिएक्सनमा आबद्ध भइसकेपछि कसरी चाहिँ सक्सेस हुने त? डिएक्सनमा यो जुन उपभोक्ता आइडी बनाइसकेपछि त कसरी चाहिँ तपाईँको सपनालाई कसरी चाहिँ साकार पार्ने त, तपाईँको सपनालाई कसरी चाहिँ पुरा गर्ने त भन्ने विषयमा चाहिँ आज हाम्रो विषयवस्तु भएको कारणले गर्दा मैले 2015 को अन्तिममा मैले डिएक्सनको जर्नी स्टार्ट गर्दाखेरि जब मैले 600 भनेर 6%, 100 पोइन्ट भ्यालुको मैले प्रडक्ट किन्दाखेरि मैले 6%को बोनस लिएको थियो कि त्यतिखेरको बेलामा। 6% भनेको नेपाली तपाईँको 100-150 रुपियाँ। जब नेपालको 100-150 रुपियाँ चाहिँ तपाईँको चाहिँ प्रोडक्ट पर्चेस के अरे बोनस खाँदाखेरि कसैले सपना बनाउनुहुन्छ र? कसैको पनि भयङ्कर सपना हुन्छ त? हुँदैन नि। यहाँ धेरैजना साथीहरू जोडिनु भएको छ, वाचिङ गरिराख्नु भएको छ। तपाईँले डिएक्सन वेमा तपाईँले स्टार्टिङ गर्नुभएको छ भने जुन कि नेपालमा तपाईँको उपभोक्ता आइडी बनाइसकेर तपाईँले चाहिँ जब यो 1200 पोइन्ट भ्यालु प्रोडक्ट लिइसक्नुभयो भने तपाईँको नेक्स्ट इयर नेक्स्ट मन्थमा बोनस भनेको थोरै आउँछ, 6%ले आउँछ। मलाई पनि मेरो यात्रा पनि त्यसरी स्टार्ट भएको थियो, तपाईँको पनि। अनि कसरी चाहिँ सपना बनाउने त, कसरी चाहिँ सक्सेस हुन्छ भनेर चाहिँ भन्ने त तपाईँ अन्यलमा नपर्नुहोस्। जब कि तपाईँको 6%ले नै 6000%, 6% भने 6%ले 37% प्लस त्यही तपाईँको 200-300ले नै तपाईँको चाहिँ 2-3 लाख बढ्ने हो। हामी अहिले धेरैजना साथीहरू जोडिनु भएको छ, हामीले धेरै किसिमको चाहिँ सपनाहरू बनाउँछ, धेरै किसिमको प्लानहरू बनाउँछ, तर किन त्यो प्लान अनुसार हामी कहिले पनि चल्दैन त नि? किन त्यो सपना अनुसार त्यो सपना कहिले पनि किन पुरा हुँदैन त नि? किन भन्दाखेरि हामी एउटा पाइलामा होइन, हामी धेरै पाइला चाल्छौँ। हेर्नुहोस्, एउटा वे होइन, हामी चारैतिर वे रोज्छ क्या। म धेरैजना साथीहरूलाई त्यही अनुरोध गर्न चाहन्छु कि आज नेपालमा तपाईँ र मेरो, आज तपाईँ र मसँग DXN organic product, DXN food supplement, DXN alliance food पर्याप्तमा पाइरहेको छ अहिले। भन्दाखेरि हामीले प्रायोरिटी भनेको तपाईँले चाहिँ प्राथमिकता भनेको तपाईँको चाहिँ डिएक्सन प्रोडक्टलाई दिनुहोस्, फर्स्ट प्रायोरिटी भनेको है। तपाईँले यदि ड्रिम क्रिएट गरिराख्नु भएको छ भने, भविष्य तपाईँले आफ्नो चाहिँ सपना बनाउनु भएको छ भने, तपाईँले त्यो किसिमको योजना र प्लान बनाउनु भएको छ भने तपाईँले चाहिँ पहिलो प्राथमिकता भने नै तपाईँको सेल्सम्यानमा, तपाईँको जुन प्रोडक्टलाई दिनुपर्छ। तपाईँले आफैले सेवन गर्ने र अरूलाई चाहिँ सेवन गर्न लगाउने, त्यो दुईवटा कुरा तपाईँले लिड बाई एक्जाम्पल भनेर मैले हरेक कुरा हरेक प्रोग्राममा मैले दिइरहेको हुन्छ। लिड बाई एक्जाम्पल, तपाईँ लिडर बनेर चाहिँ उदाहरणीय तपाईँले नबनाउन्जेलसम्म तपाईँको सपना कहिले पनि तपाईँले चाहिँ पुरो गर्न सक्नुहुन्न। म धेरैजना साथीहरूलाई त्यही अनुरोध गर्न चाहन्छु, किन भन्दाखेरि मैले त डिएक्सन गर्न सक्दैन, म प्रडक्ट खान सक्छु, ओके, नभए केही छैन।
मैले डिएक्सनको बारेमा बुझाउनै सक्दैन है, मैले बुझेकै छैन होइन, मैले अरूलाई बुझाउनै सक्दैन, मैले बोल्नै जान्दैन भन्ने किसिमको चाहिँ हाम्रो माइन्ड सेपमा, हाम्रो त्यो दिमागमा चाहिँ त्यो किसिमको सोचलाई चाहिँ पहिल्यै चाहिँ यो लेफ्ट राइट हुन्छ दिमाग पनि हाम्रो चाहिँ तपाईँको चाहिँ लेफ्टको हामी धेरै प्रयोग गर्छौँ। त्यो जुन तपाईँहरूले सुनिराख्नु भएको छ मेडिटेसन जुन किसिमको चाहिँ यो क्लासहरू हुन्छ नि तपाईँको चाहिँ मेडिटेसन क्लासहरूदेखि लिएर हरेक क्लासहरू लिँदाखेरि तपाईँको चाहिँ हाम्रो दिमाग तपाईँको चाहिँ धेरै पर्सेन्ट युज चाहिँ तपाईँको चाहिँ यो लेफ्टको हुन्छ क्या। राइट साइडको ब्रेन भनेको हामीले कहिले पनि युजमा लिएर आउँदैन क्या। किन भन्दाखेरि त्यो छोएकै छैन क्या, हामीले कहिले पनि त्यसलाई युटिलाइजमै लिएर आउन सकेको छैन क्या। जब त्यो ब्रेनलाई जुन राइट साइडको ब्रेनलाई युज गर्नुभयो भने तपाईँले डिएक्सनको प्रोडक्ट पनि सेवन गर्न सक्नुहुन्छ। डिएक्सनको प्रोडक्ट सेवन गरिसकेपछि तपाईँको ब्रेन त्यहाँ जुन कि हाम्रो सोच पनि यताको पनि युज हुन्छ तपाईँको जुन ब्रेन पनि। ओके, त्यस कारणले गर्दा स्टार्टिङमा तपाईँले त्यो किसिमको सोच, त्यो किसिमको चाहिँ डर, त्यो किसिमको लाज, त्यो किसिमको चाहिँ नसक्दैन भन्ने एउटा किसिमको चाहिँ त्यो किसिमको चाहिँ सोच बनाउनु भएको छ भने पहिलोचोटि तपाईँले तपाईँको ड्रिमलाई एचिभ गर्नु छ भने त्यसलाई चाहिँ डिलिट गरिदिनुहोस् है। पहिलोचोटि त्यसलाई चाहिँ के गर्नुहोस्, एन्टिभाइरस हालेर चाहिँ त्यो भाइरसलाई चाहिँ डिलिट गरिदिनुहोस्, त्यसलाई डिलिट गरिदिनुहोस्। अनि तपाईँले एउटा सपना बनाउनुहोस् एउटा पेपरमा। एउटा आज तपाईँहरू चाहिँ मेम्बर्स भन्न मिल्दैन, सरी, मैले चाहिँ यो जुम प्रत्यक्ष प्रसारण के अरे यो फेसबुक प्रत्यक्ष प्रसारणमा चाहिँ मैले चाहिँ अलिकति नेपालको अहिले नेपालको सन्दर्भमा जति पनि साथीहरूले वाच गरिराख्नु भएको छ भने नेपालमा उपभोक्ता आइडी है, डिस्ट्रिब्युटर कोड भनेर चाहिँ आफ्नो चाहिँ टिमको साथीहरूलाई बुझाउनु पर्ने हुन्छ। हामीले कहिले पनि मेम्बरसिप भन्न मिल्दैन है। र तपाईँले चाहिँ हाम्रो नेक्स्ट लेभलहरू चाहिँ पार गर्दाखेरि पनि हामीले कुनै पनि एजेन्टहरू भन्ने पद युज त्यो जो किसिमको चाहिँ त्यस्ताहरू युज गर्नु हुँदैन। त्यो हाम्रो गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन अनुसार हामी चल्नुपर्छ। जुन किसिमको नीति नियम बनाएको छ हामी त्यसलाई चाहिँ त्यो अनुसार हामी चल्नुपर्छ। किन भन्दाखेरि डिएक्सन 3 जेनेरेसन, 3 पुस्ता हाम्रो लागि 3 पुस्ता र यो चाहिँ पुस्तौँ पुस्ता टिक्नु छ। त्यस कारणले गर्दा हामीले जुन किसिमको चाहिँ यो सरकारले जुन किसिमको गभर्मेन्टले जस्तो रुल्स बनाएको छ हामी त्यही फलो गरेर चाहिँ हामीले चाहिँ आफ्नो ड्रिमलाई चाहिँ हामीले चाहिँ एचिभ गर्नुपर्छ। ओके, फर्स्ट अफ अल म अहिले पनि तपाईँहरूलाई त्यही भन्न चाहन्छु। पहिला म अहिले तपाईँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने मसँग एउटा पेपर छ। यदि तपाईँको चाहिँ त्यस्तो मैले त डिएक्सन त गरिरहेको छु है, डिएक्सनबाट मैले इन्कम गर्न सकिरहेको छैन, डिएक्सनमा मेरो धेरै चाहिँ के तपाईँको चाहिँ खर्च भइरहेको छ है, मेरो धेरै चाहिँ खर्च भइरहेको छ भन्ने एउटा चाहिँ त्यस्तो सोच र त्यस्तो भइरहेको छ भने तपाईँसँग एउटा ड्रिम बुक हुन जरुरी छ क्या, गोल सेटिङ ड्रिम बुक। र एउटा चाहिँ तपाईँको के हुनुपर्छ भन्दाखेरि एउटा चाहिँ तपाईँको ड्रिम बुक भन्यो भने एउटा चाहिँ सपनाको किताब, सपनाको बुक, एउटा चाहिँ तपाईँले चाहिँ सपनाको बुक भनेर एउटा चाहिँ गोल सेटिङ गर्नको लागि, तपाईँको सपनाको लागि, तपाईँको चाहिँ जुन प्लानिङको लागि चाहिँ एउटा चाहिँ बुक ल्याउनुपर्छ, यसरी किनेर राख्नुपर्छ है। एउटा किन्न जरुरी हुन्छ, जरुरी छ। तपाईँको सपना तपाईँले लेख्ने हो। यहाँ डिएक्सनमा तपाईँ आबद्ध भइसकेपछि, तपाईँले जुन डिस्ट्रिब्युटर कोड लिइसकेपछि तपाईँको चाहिँ स्ट्राटेजीहरू डे बाई डे अपडेट हुँदै जान्छ। तपाईँ हरेक दिन तपाईँले चाहिँ प्रोडक्ट युज गर्दै हुनुहुन्छ भने ड्रिम तपाईँले चाहिँ यदि हामीले चाहिँ तपाईँको ड्रिम जुन किसिमको प्लानै गरेन भने कहिले पनि तपाईँको चाहिँ सक्सेस हुँदैन। अझै विश्वमा चाहिँ धेरै धनाढ्य व्यक्तिहरूलाई हेर्नुहोस् त, विश्वमा धेरै चाहिँ तपाईँको चाहिँ यो सक्सेसफुल लिडर्सहरूलाई, सक्सेसफुल जुन एन्टरप्रेनरहरूलाई हेर्नुहोस् त, धेरैजना इक्जाम्पल छ। किन लाखौँ लाख जुन अरबौँ अरब यो खरबौँ चाहिँ पिपुल्समा जुन कि यो जुन जनसङ्ख्यामा किन चाहिँ तपाईँको चाहिँ 10% मान्छे मात्र सक्सेस हुन्छ त, अरू किन भएन? वाइ? त्यहाँतिर हामीले चाहिँ प्रश्न खडा गर्नुपर्ने हुन्छ क्या। किन चाहिँ नेपालमा तपाईँको चाहिँ 3 करोड जनसङ्ख्याभित्रमा किन चाहिँ तपाईँको चाहिँ सत्ता चलाउने होइन, नेपालको चाहिँ नेपाललाई चाहिँ राम्रो बनाउने भनेर चाहिँ किन चाहिँ जम्मा 5% 2% मान्छेले मात्र अगाडि आउँछ त, किन वाइ? किन उहाँहरूले मात्र लिड गरेर हुन्छ त, किन वाइ? त्यहाँतिर हुन्छ कि प्रश्न। त्यस कारणले गर्दा हामीले अहिले म जुममा के अरे यो प्रोग्राममा जोडिँदै जोडिँदै गर्दाखेरि मैले भन्न खोजेको के हो भन्दाखेरि हामीले तपाईँको चाहिँ यो प्लेटफर्ममा आइसकेपछि होइन, त्यो अहिले मैले जुन संसारभरिको जुन अहिले सक्सेस भएको जुन लिडर्सहरूलाई मैले एक्जाम्पल दियो नि, उहाँ यति धेरै मान्छे हुँदाखेरि किन त्यति मात्र सक्सेस भयो, किन त्यति चाहिँ अन्टरप्रेनर त्यतिले मात्र चाहिँ संसारमा चाहिँ नाम कमाउन सफल भयो होइन?
किन हामी चाहिँ तपाईँको चाहिँ सधैँभरि पछिको पछि है, हामीले त गर्न सक्दैन, हामी त हुँदैन, हामीले चाहिँ गरेकोले हुँदैन है, यो बिजनेस भनेको के हो, व्यवसाय भनेको के हो, म डुबिन्छ कि क्या हो है, डुबिन्छ कि क्या हो, मैले प्रोडक्ट पर्चेस गर्दाखेरि मैले सेल गर्न सक्दैन कि क्या हो भन्ने सोचले गर्दा हामी जहिले पनि हामी पछिको पछि हुन्छ क्या। जहिले पनि हामी चाहिँ तपाईँको चाहिँ ब्याक पछाडि जति पनि जस ब्याक भनेको अझै पछाडि धकेल्दै धकेल्दै जान्छ क्या हामी। जस्तै अहिले जुन अहिले यो वयसम्म जुन अहिले हामी 21औँ शताब्दीको चाहिँ लेटेस्ट अहिले चाहिँ 21औँ शताब्दीको चाहिँ न्यू जेनेरेसनको चाहिँ युवा हो नि त हामी अहिले होइन। हामीले त तपाईँको चाहिँ जस्तो गर्छु भने त्यस्तै गर्न सकिने जुन एज हो नि त हाम्रो त अहिले। अहिले जति पनि यहाँ वाच गरिराख्नु भएको छ नि, यो चाहिँ यो डिएक्सन एउटा इक्वाल हो। डिएक्सन प्लेटफर्ममा तपाईँको एउटा चाहिँ इक्वाल सिस्टम जति छ यसमा चाहिँ कुनै पनि चाहिँ हरेक कुरामा चाहिँ केही पनि तपाईँको केसमा चाहिँ कुनै पनि कुरामा चाहिँ तपाईँको चाहिँ छुट्टाएको छैन। संसारमा जे भने तापनि दुईवटा मात्रै जातको मान्छे भेटिन्छ अरे। डाक्टर लिमले भनेको कुरा यो लेडिज एन्ड जेन्ट्स दुइटै मात्रै छ। हेर्नुहोस्, लेडिज जेन्ट्स, महिला र पुरुष मात्रै छ, अरू केही पनि छैन। इक्वाल छ। उहाँले हेर्ने एउटा चाहिँ जुन लोलाई हाईलाई हेर्ने होइन, धनी गरिब सबैलाई चाहिँ इक्वाल छ यो प्लेटफर्म। त्यस कारणले गर्दा अहिले हामी अझै पनि यङ्गेस्ट युवाहरू छ, यसले चाहिँ आज वाच गरिराख्नु भएको छ। हामीले त तपाईँको चाहिँ देशमा यस्तो गर्छु भन्दा पनि हामीले गर्न सकिन्छ। आफ्नो बिजनेसलाई आफूले हाम्रो बिजनेसलाई हाम्रो व्यवसायलाई चाहिँ यसरी चाहिँ ग्रोइङ गरेर चाहिँ हामीले आफ्नो ड्रिमलाई चाहिँ पुरा गर्न सकिन्छ, गर्न सक्छ भन्न पनि हामीले सकिन्छ। त्यस कारणले गर्दा मैले धेरैजना लिड जुन संसारभरिको जुन अहिले धेरै म त्यति धेरै नाम लिन चाहन्न, किन भन्दाखेरि अहिले टाइमिङलाई पनि फलो गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा उदाहरणीय बनाएर हामीले देखाउनु जरुरी छ। तपाईँले मैले अहिले भनेपछि तपाईँ र मैले र म आफै पनि सक्सेस त भएको छैन र पनि मैले जुन विगत लामो समयदेखि चाहिँ मैले यो वेलाई मात्रै मैले चाहिँ अहिले प्राथमिकता दिएर चाहिँ मैले चाहिँ कन्टिन्यू दिइराखेको छ। र आज तपाईँहरूले चाहिँ वाच गरिराख्नु भएको छ नि, पहिला ड्रिम बुक लेख्नुहोस्, लिएर आउनुहोस् है। आज धेरैजना मित्रहरू हुनुहुन्छ है, तपाईँहरूसँग कहिले पनि तपाईँहरूसँग ड्रिम बुक नै छैन क्या, सपना छैन। किन छैन भन्दाखेरि सपना किन छैन भन्दाखेरि त्यहाँ प्रश्न आउँछ है। हामी एउटा चाहिँ म आफै पनि एउटा चाहिँ वर्कर हो कि, एउटा कामदार हो कि। विगतमा म मलेसियामा चाहिँ काम गर्दाखेरि विगत 2009 देखि 18सम्म मैले चाहिँ एउटा लेबर भिसामा काम गरेको व्यक्ति हो कि। म लेबर भिसामा काम गर्दाखेरि तपाईँको चाहिँ महिनाभरि काम गर्दाखेरि मात्रै तलब पाउँछ भन्ने एउटा चाहिँ सोच बोकेको व्यक्ति हो क्या। अहिले म नेपालमा छु र म कुनै पनि देशमा जानु पऱ्यो भने मलाई कहीँ पनि फिट हुँदैन। सेम लाइक यहाँ धेरै साथीहरू हुनुहुन्छ होला है, तपाईँहरू पनि जोडिनु भएको छ होला है। अरू कन्ट्रीमा जानु पऱ्यो भने उचाल्ने, पछार्ने, धकाल्ने, त्यो तिनवटा कुरा मात्र म फिट हुन्छ क्या। उचाल्ने, पछार्ने, धकाल्ने, त्यो पनि मेरो एज 14 एबभ भयो भने त्यो पनि मलाई एलाउड छैन है। त्यस्तो साथीहरू धेरैजना हुनुहुन्छ। It's a certificate भए तापनि भनेको जस्तो इन्कम गर्न सक्दैन हामीले, तपाईँको सपनालाई पुरा गर्न सक्दैन। तपाईँ is a doctor नै होस्, is a तपाईँ चाहिँ पाइलट नै होस् है, is a तपाईँ हरेक बिजनेस व्यवसाय नै होस् न होइन, तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने बिजनेस भन्दा पनि तपाईँ आफ्नो जुन ई बर्गरको होइन, तपाईँको चाहिँ सेल्फ इम्प्लोइ है, आफैले बनाएको इम्प्लोइमा जुन कि तपाईँको चाहिँ हरेक चाहिँ व्यवसायमा चाहिँ तपाईँले चाहिँ गरिराख्नु भएको छ भने त्यहाँबाट तपाईँले कहिले पनि फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम चाहिँ कहिले पनि पाउन सक्दैन कि त्यहाँबाट चाहिँ। म अहिले धेरैजना साथीहरूले वाच गरिराख्नु भएको छ भने तपाईँले चाहिँ बिजनेस गर्नु छ भने पहिला तपाईँले चाहिँ फर्स्ट पहिलोचोटि धेरैजना साथीहरूले वाच गर्नुहोस् त, पहिला मैले अघिदेखि नै भनिरहेको छु, बिग ड्रिमको लागि तपाईँले चाहिँ यो बिग ड्रिम भनेर चाहिँ आउने होइन कि बिग ड्रिम बनाएर चाहिँ जाने हो क्या, बुझ्नुभयो नि? तपाईँको भविष्य बदल्नलाई त धेरै टाइम चाहिन्छ, सोच बदल्नलाई त एकछिनमा लाग्दैन होइन, थोरै सेकेन्ड, एक सेकेन्डले तपाईँको सोचलाई चेन्ज गर्न सक्छ भने तपाईँको भविष्य चेन्ज गर्नलाई त धेरै टाइम चाहिन्छ, भयङ्कर टाइम चाहिन्छ, एक वर्ष होइन, 2 वर्ष होइन, होइन? हामीसँग एवं तपाईँको चाहिँ 5 इयर्स, 10 इयर्स, 10देखि 5 तपाईँको चाहिँ यो 5देखि 10 वर्ष समय चाहिन्छ तपाईँ र म सक्सेस हुनको लागि यो प्लेटफर्ममा, यो बिजनेसमा है। तपाईँ र मैले तपाईँको चाहिँ 5-10 वर्ष समय तपाईँ र मेरो लाइफलाई चेन्ज गर्नको लागि, मेरो जेनेरेसन, तपाईँ र मेरो जेनेरेसनलाई पुस्तालाई चेन्ज गर्नको लागि 5देखि 10 वर्ष समय टाइम छुटाउन सकेन भने तपाईँले बिग ड्रिम, तपाईँको ठुलो सपनालाई चाहिँ एचिभ गर्न चाहिँ हम्मे हम्मे नै हुन्छ, गाह्रो नै हुन्छ, छोटो समयमा गाह्रो नै हुन्छ। त्यस कारणले गर्दा प्रिय मित्रहरू, आज तपाईँहरूले चाहिँ यो जुम, यो जुन के अरे जुन फेसबुक मलेसियाबाट चाहिँ प्रत्यक्ष प्रसारणमा हेरिराख्नु भएको छ भने आज तपाईँहरूले चाहिँ जति पनि साथीहरू हुनुहुन्छ आज या भोलि एउटा बुक लिनु होला है त। बिग ड्रिम हरेक दिन कोर्ने, बिहान कोर्ने, साँझ कोर्ने, म स्टार एचिभ गर्छु, म स्टार रुबी एचिभ गर्छु। बिग ड्रिम त्यही नै हो। सिए बन्ने ड्रिम होइन नि एकैचोटि। स्टार्टमा त तपाईँले स्टार एचिभ गर्ने हो, बिग ड्रिम त सिए नै हो। हामी सबैको चाहिँ एचिभ गर्ने टार्गेट, भिजन, सपना त सिए नै हो। तर थोप्पो थोप्पो बनेर मात्रै समुद्र बन्छ, थोप्पो थोप्पो मिलेर मात्रै समुद्र बन्छ है। एक एक रुपियाँ गरेर मात्रै लाखौँ बन्छ मित्रहरू। त्यो कुरालाई चाहिँ हामीले चाहिँ प्रायोरिटी दिनुपर्छ। आफैले आफैले महान सोच्नुपर्छ पहिलो कुरा, आफैले आफैले चाहिँ स्मार्ट सोच्नुपर्छ, आफैले आफैले चाहिँ हिरो सोच्नुपर्छ, आफैले आफैले चाहिँ एकदम हेल्दी सोच्नुपर्छ। अनि मात्रै हामीले हाम्रो बिग ड्रिमलाई चाहिँ क्रिएट गर्न सकिन्छ। हामीले अरू स्मार्ट देखिरहेको हुन्छ, ओहो यार त्यो प्रमोद सर कति ह्यान्डसम हुनुहुन्छ, ओहो प्रमोद सरले त एकदम हाई गर्नुभयो, मैले त गर्नै सकेन, मेरो त छैन, उसले सक्यो, म सक्दैन, मेरो त छँदै छैन, हुँदै हुँदैन। रामकृष्ण सर जोडिनु भएको छ, ओहो उहाँले त भयङ्कर कमाइसक्नु भएको छ आज, यस गोस्ट होस्ट गेस्टहरू हुनुहुन्छ, मैले उहाँहरूको नाम लिन चाहन्छु। ओहो चन्द्र सर अगाडि पुगिसक्नुभयो, म पल्लाको छिमेकी हो, उनीहरूलाई त पहिल्यै गरेको थियो, उहाँहरूलाई त आफ्नो सपना पुरा गर्यो, मेरो त सपना पनि छैन, अल्छी लाग्छ, यस्तो गर्दाखेरि बोल्न नि जान्दैन, यो त हुँदैन, अब त मैले त किन हुँदैन भनेर त्यो सोचहरू बनाउनु भएको छ भने, आज वाच गरिराख्नु भएको छ भने कहिले पनि लेट भएको छैन, हामी अझै पनि ढिलो भएको छैन है। पल्ले घर वल्ला घर चाहिँ धेरै साथीहरू जोडिनु भएको छ भने ढिलो भएको छैन। यो अहिलेको जुन सिचुएसनमा, अहिलेको जुन डिजिटल मार्केटमा, अहिलेको सोसियल मिडियामा यति धेरै फास्ट आफ्नो बिजनेस ग्रो गर्न सकिन्छ क्या, विगतमा छैन त्यस्तो। अहिले संसारकै चाहिँ धनी व्यक्तिहरूदेखि लिएर एसियाको टप टप धनी व्यक्तिहरू चाहिँ नेटवर्क मार्केटिङबाट, जुन कि तपाईँको चाहिँ नेटवर्क मार्केटिङबाट फास्ट ग्रो भइरहेको छ क्या अहिलेको चाहिँ डिजिटल मार्केटबाट, इट्स अनलाइनबाट, इन्टरनेटबाट चाहिँ क्या, बुझ्नुभयो नि। धेरैजना साथीहरू हुनुहुन्छ नि है त। त्यही म अनुरोध गर्न चाहन्छु, तपाईँले एउटा बिग ड्रिमको एउटा बुक ल्याउनुहोस् अनि इज 6%देखि 37%को चाहिँ यो महिना यो एचिभ गर्छु, नेक्स्ट इयर यो एचिभ गर्छु, नेक्स्ट इयर यो एचिभ गर्छु भनेर एउटा चाहिँ बिग ड्रिम कोर्नुहोस्, will be achieve. तपाईँहरूले चाहिँ एक दिन तपाईँको सपना तपाईँले पुरा गर्न सक्नुहुन्छ। मेरो पनि त्यो किसिमको बिग ड्रिम छ, मेरो पनि त्यो किसिमको चाहिँ ठुलो सपना छ। म हरेक दिन कोर्छु, हरेक दिन सोच्छु, हरेक दिन बनाउँछु र पो म यो ठाउँसम्म आइपुगेको त। यदि मैले त्यो किसिमको क्रेडिट गरेन भने त म कहाँ थियो र कहाँ कुन दुनियाँमा गएर चाहिँ मैले अरूको चाहिँ अन्डरमा चाहिँ बसेर चाहिँ मैले उचाल्ने, पछार्ने, धकाल्नुपर्ने काम गर्नुपर्ने पर्थ्यो होला। प्रिय मित्रहरू, आज धेरैजना साथीहरू जोडिनु भएको छ। म त्यही आह्वान गर्न चाहन्छु तपाईँहरूलाई, सपना सपनामै सपना सपनामै सपना नै हुन्छ। राति सुतेको सपना रातको लागि मात्र सीमित हुन्छ। सपना भनेको हामीले तपाईँको चाहिँ जुन हिँड्दाखेरि मात्र देख्नुपर्छ है। अरू सक्सेस व्यक्तित्वहरूलाई देख्दाखेरि पनि हामीले एउटा चाहिँ क्षणिक भरको बेलामा, क्षणिक भरमै क्रिएट गर्नुपर्छ है सपना, अनि मात्रै हामीले चाहिँ सक्सेस सफल हुन सक्छ। आज एक्जाम्पल दिनुहोस्, नेपालमा धेरैजना लिडर्सहरू हुनुहुन्छ, धेरैजना लिडर्सहरू हुनुहुन्छ। Is a financial freedom, time freedom, हरेक वेबाट चाहिँ उहाँहरू चाहिँ सक्सेस भइसक्नु भएको छ। सायद उहाँहरूको पनि एउटा चाहिँ सपना थियो है, मेरो पनि आफ्नै सपना छ, सायद तपाईँहरूको पनि होला। यस्तो चाहिँ यतिकोसम्म चाहिँ गर्छु, यसरी चाहिँ गरेर देखाउँछु भन्ने एउटा चाहिँ सपना, सोच, विचार बनाउनु भएको छ होला है। म त्यही अनुरोध गर्न चाहन्छु, सपना बनाउनुहोस् है, सपना अनुसार चल्नुपर्छ, सपना अनुसार गर्नुपर्छ, अनि मात्र हामीले गर्न सक्छ है। त्यही भन्न चाहन्छु। मैले आज त्यति धेरै कुरा अगाडि नबढाउँ, किन भन्दाखेरि हामीसँग अझै पनि नेक्स्ट स्पेसमा गेस्टहरू हुनुहुन्छ। तपाईँहरूले चाहिँ अझै पनि यो मेरो भन्दा नि अझै पनि नेक्स्ट स्पिकरहरूको चाहिँ प्रायोरिटी दिएर चाहिँ धेरैभन्दा धेरै कुराहरू चाहिँ सुन्नु होला है। म त्यति धेरै अगाडि म मेरो कुराहरूलाई चाहिँ अगाडि बढाउन चाहन्न, किन भन्दाखेरि यो वेमा मैले अहिले चाहिँ तपाईँको चाहिँ अघि हाम्रो चाहिँ आजको होस्ट, आजको जुन कार्यक्रम सञ्चालक ज्यू चन्द्र सरले अघि नै मलाई रिक्वेस्ट गर्नुभएको थियो, कसरी चाहिँ तपाईँले चाहिँ ड्रिम बनाउनु भयो। मैले भनिसक्यो, मैले चाहिँ 2016मा जब 15को अन्तिममा र 15मा जब भूकम्प गयो, तब मेरो जिन्दगी तहास नाश भयो है। जब भूकम्प गयो, मसँग केही पनि थिएन, जिरो लेभल जिरो भयो म। न त म घर जान सक्यो, न त मैले पैसा कमाउन सक्यो, न त म बस्ने स्थितिमा थियो। आफ्टर 2 इयर्समा म नेपाल फर्किनुपर्छ भन्ने एउटा विषय थियो मेरो। त्यस कारणले गर्दा मैले मेरो सपना, मेरो केही पनि छैन, मेरो डिएक्सन मात्रै हो मेरो सपना, सब थोक मेरो डिएक्सन हो भनेर मैले सबै कुरा त्याग गरेर चाहिँ मैले चाहिँ डिएक्सनलाई चाहिँ बलिदान दियो। यो डिएक्सन रातो च्याउलाई चाहिँ मैले चाहिँ सब कुरा त्याग गरेर चाहिँ उहाँ उसलाई दियो। मेरो सपना पुरा गर्नु हुनुपर्छ, मैले गर्नै पर्छ भन्ने एउटा चाहिँ सोच बनायो। आफ्टर अहिले यो प्लेटफर्मसम्म मैले धेरै कुरो चाहिँ सपना मेरो धेरै पुरा गरेँ। हेर्नुहोस्, यी सब म जस्तो एउटा लो लेभलको व्यक्तिले पनि योसम्म चाहिँ एक्सिभ गर्न सक्छ भन्ने एउटा चाहिँ मैले जिन्दगीमा सोचेको पनि थिएन। हेर्नुहोस्, यी चाहिँ म अहिले नेपाल, म चाहिँ तपाईँको चाहिँ काठमाडौँ मास बालाजुबाट चाहिँ जोडिएको छ तपाईँहरूको माझमा। र हाम्रो आज प्रोग्राममा धेरैजना पनि जोडिनु भएको छ। म थोरै केही जुन नेपालबाट, नेपाल अझ मलेसियाबाट पनि, मलेसियाको बारेमा पनि म थोरै कुराहरू तपाईँहरूको जुन केही प्रब्लमहरू, केही चाहिँ तपाईँहरूलाई चाहिँ मलेसियामा अझ धेरै साथीहरू लकडाउन परेर चाहिँ आउ जाओस् गर्न चाहिँ सकिराख्नु भएको छैन। यदि मलेसियामा तपाईँहरूलाई त्यस्तो आउ जाओस् गर्नको लागि प्रोडक्टहरू चाहिँ अभाइलेबल लिएर आउनको लागि त्यहाँको चाहिँ लोकलहरूसँग कुरा गर्नलाई चाहिँ ल्याङ्ग्वेजमा अलिकति समस्या भयो भने हामीसँग हुनुहुन्छ Nepalese first time group in Malaysia. हाम्रो चाहिँ एक मोनिटर, एक लिडर्स हुनुहुन्छ। हाम्रो चाहिँ डिएक्सन वेबाट नै उहाँ अलिक सक्षम लिडर हुनुहुन्छ। उहाँ लिडरसँग चाहिँ तपाईँले मद्दत माग्नु होला। उहाँको आफ्नै चाहिँ कार्यालय पनि छ, आफ्नो कार्यालयबाट चाहिँ सेवा सुविधाहरू तपाईँहरूलाई चाहिँ तपाईँले अर्डर मात्रै गर्नुहोस्, तपाईँको चाहिँ ढोकामै उहाँले पुर्याउने चाहिँ सेवा सर्भिसहरू दिन सक्नुहुन्छ। होल इन्टायर टिमलाई, उहाँको मात्रै होइन, मलेसियामा र वर्ल्ड वाइड, फेरि मलेसिया र होल वाइडको लागि चाहिँ उहाँले चाहिँ सर्भिस दिन सक्नुहुन्छ, त्यति उहाँलाई हेल्प गर्न सक्नुहुन्छ। प्रिय मित्रहरू, धेरैजना साथीहरू तपाईँको डिस्ट्रिब्युटर जुन उपभोक्ता आइडी लिएर बसेको साथीहरू हुनुहुन्छ भने र अरू अरू कन्ट्रीमा जुन कि नेपाल धेरै देशहरूमा त डिएक्सन नै अझै नपुगेको कन्ट्रीहरू पनि तपाईँको त्यस्तो टिमको साथीहरू छ भने तपाईँहरूले चाहिँ सोध्न सक्नुहुन्छ कसरी चाहिँ पुऱ्याउने, कसरी चाहिँ त्यो ठाउँमा सप्लाइज गर्ने। यी चाहिँ नेपालको बारेमा चाहिँ तपाईँको चाहिँ त्यस्तो बाहिर आउट अफ कन्ट्रीमा बसेर चाहिँ त्यस्तो अन्यलमा छ भने कतिपय हामीले चाहिँ भिडियोहरू युट्युबमा हालेको छ, मेरोभन्दा पनि धेरै साथीहरूले बनाएर राख्नु भएको छ र हामीलाई प्रत्यक्ष चाहिँ तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यसको बारेमा हाम्रो आज अरू नेक्स्ट गेस्ट पनि हुनुहुन्छ, नेपालको अहिलेको सन्दर्भमा नेपालमा के भइरहेको छ भन्ने विषयमा उहाँले लिएर आउनुहुन्छ आज। र मैले मेरो जुन के छ यो सपना, मैले अहिले चाहिँ म त मेरो लागि यो वेसम्म आउनु भनेको त मेरो लागि त ठुलो हो हेर्नुहोस्, भयङ्कर हो हेर्नुहोस्। यो चाहिँ तपाईँको मैले बिचमा कुरा पनि, बिचमा जुन सेवा सुविधाको कुरा पनि गरेँ र म आज धेरैजना साथीहरू जोडिनु भएको छ। म कुनै पनि बिजनेसम्यान बन्छु भनेर, कुनै पनि तपाईँको चाहिँ यो कोट लाएर चाहिँ प्रोग्राम गर्छु भनेर डिएक्सन आबद्ध गरेको होइन मैले। म डिएक्सन आबद्ध हुँदाखेरि पहिलो कुरा त मैले हेल्थ चाहिँ ठिक हुनुपर्छ र त्यसपछि मेरो प्लान चाहिँ एचिभ गर्नुपर्छ भनेर चाहिँ मैले गरेको थियो। र त्यो गर्दा गर्दै त्यो किसिमको प्लान, त्यो किसिमको एचिभमेन्टहरू चाहिँ मैले विगत लामो समय नै भयो त्यो एचिभ गर्यो। अहिले नेपालमा एकदम खुसी छु है, एकदम चाहिँ एक्साइटेड छु। यति धेरै चाहिँ इन्टायर, यति धेरै चाहिँ सपोर्टर टिम्सहरू हुनुहुन्छ, मेरो स्पोन्सर, मेरो लिडर्स है, मलाई यो वेसम्म चाहिँ ठुलो सहयोग गर्नुहुने leaders double diamond Prime Basiyal sir from Nepal बुटोलदेखि हुनुहुन्छ, उहाँ बुटोलमा हुनुहुन्छ। र हाम्रो इडिटी अरुण घिमिरे सर, हाम्रो first Nepalese diamond group in Malaysia Ramkrishna Ahir sir र मेरो होल इन्टायर टिम र होल अहिले प्रत्यक्ष प्रसारणमा जोडिनुहुने सम्पूर्ण टिम लिडर्सहरूलाई पनि, सम्पूर्ण इन्टायर टिमलाई पनि म हार्टली धन्यवाद दिन चाहन्छु। र मैले सायद अलिकति यो फेसबुक लाइभ प्रत्यक्ष प्रसारणमा बोल्दै जाँदाखेरि किन भन्दाखेरि हामीसँग त्यति धेरै प्र्याक्टिस हुँदैन है, कुनै पनि ट्रेनिङ लिएर आएको व्यक्ति होइन म पनि, सेम तपाईँ जस्तै हो। आज तपाईँले वाच गरिराख्नु भएको छ भने तपाईँ जस्तो म पनि त्यस्तै हो। त्यस कारणले गर्दा हिजो म ल्याङ्ग्वेजमा पनि तपाईँको अलिकति मिस्टेकली होला नेपाली ल्याङ्ग्वेजमा है, आफ्नै चाहिँ संस्कारमा हुर्किएको कारणले गर्दा है, नेपाली ल्याङ्ग्वेजमा पनि अलिकति टुटोमुटो र मेरो बोली, मेरो लय जुन कि अगाडि बोल्नु, अगाडिमा लिएर आउनु पर्ने पछाडि भएको पनि हुनसक्छ। म सिक्दैछु, म प्रोग्रामबाट म सिक्दैछु र सिक्ने प्रयास जारी नै छ। यो सिक्ने प्रयास भनेको जब म संसारबाट अन्त्य हुन्छ तबसम्म मेरो जारी नै हुन्छ। ओके प्रिय मित्रहरू, बिग ड्रिम्स बनाउनुहोस्, सपना बनाउनुहोस्, गोल सेटिङ बनाउनुहोस्, प्लानिङ बनाउनुहोस्, त्यो अनुसार चल्नुहोस् है। सेम लाइक हाम्रो जिन्दगी भनेको हामीले जे चाहन्छौँ त्यही लिन सक्छौँ, हामीले कतिसम्म लिन सक्छ, हामीले के चाहन्छन् हामीले त्यो लिन सक्छौँ। Nothing is impossible. यो संसारमा असम्भव भन्ने केही पनि छैन, तर चाहनु पर्यो क्या। सपना पुरा गर्नलाई त चाहनै पर्यो नि।
सरी, म सबै टाइमिङलाई मैले मध्यनजर गर्दै मैले चाहिँ म एन्डिङ भन्दा नि म त्यही भन्न चाहन्छु, यो सपना पुरा गर्नको लागि तपाईँहरूले त्यही गर्नु होला भन्दै समय त गइसक्यो जस्तो लाग्यो। खाएर केही छैन, यो टाइमिङ भनेको यस्तै नै हो, समयले कहिले पनि रोक्न सक्दैन। त्यही भएर मित्रहरू समय सँगसँगै चल्नुपर्छ। 2021बाट 31 त अवश्य आउँछ। यो 10 वर्षको बिचमा कस्तो व्यक्ति भन्ने चाहिँ तपाईँको हातमा हुन्छ। Thank you very much all of you. जति पनि साथीहरू जोडिनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो कार्यक्रम सञ्चालकलाई पनि धेरै धेरै धन्यवाद हुँदै म बिदा हुन चाहन्छु। नमस्ते, गुड मर्निङ।
धन्यवाद ESST Devendra Tamang sir, एकदमै ग्रेट सेयरिङ गरेर जानुभयो आफ्नो अनुभव र सबैलाई एउटा चाहिँ बिग ड्रिम बनाएर अघि बढ्नु डिएक्सनमा त्यो सम्भव छ सबैको लागि भन्ने कुराहरू उहाँले राखेर जानुभयो। आशा छ धेरै साथीहरूले बुझ्नुहुनेछ। र यसपछि हाम्रो दोस्रो सेयरिङको लागि हाम्रो अर्कै लिडर, अर्को महान लिडर हुनुहुन्छ नेपालदेखि, धेरै डिएक्सन फ्यामिलीहरूमा प्रख्यात लिडर हुनुहुन्छ EST Pramod Tamang sir. उहाँलाई पनि म आफ्नो सेयरिङको लागि म निमन्त्रणा गर्न चाहन्छु। Welcome छ प्रमोद सर।
ओके, सर्वप्रथम सम्पूर्ण देश तथा विदेश र विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण डिएक्सन परिवारमा म प्रमोद तामाङको तर्फबाट स्वीकार गर्नुहोस् दशमलव जोडी नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन र सँगसँगै न्यानो न्यानो अभिवादन। ओके, आजको यो एउटा डिएक्सन अफिसियली पेज मलेसियाबाट लाइभ प्रसारण भइरहँदाखेरि यो लाइभ प्रसारणमा मलाई यो एउटा सुनौलो अवसर दिनुहुने डिएक्सन कम्पनीका जो डिएक्सन होम कन्ट्रीका जो mister Jakrik sales and marketing manager and DXN home कन्ट्रीका international marketing director Ashish Jasani सरलाई विशेष विशेष गरेर धन्यवाद दिन चाहन्छु। र सँगसँगै आजको यसै भनौँ न फेसबुकको चाहिँ माध्यमबाट लाइभ प्रसारणमा चाहिँ मलाई एउटा चाहिँ सेयरिङ गर्नको लागि एउटा सुनौलो अवसर प्रदान गरिदिनु हुने मेरा चाहिँ मेन्टर, नेप्लिज फर्स्ट डायमन्ड ग्रुपको mentor executive triple diamond Ramkrishna Ahir sir र सँगसँगै आजको यस मलेसिया फेसबुक पेजबाट चाहिँ एउटा उद्घोषकको रूपमा एउटा अहम भूमिका निर्वाह गर्नुहुने ESST Chandrakumar Shrestha सरलाई पनि म प्रमोद तामाङको तर्फबाट हार्दिक नमन अनि धन्यवाद टक्राउन चाहन्छु। र सँगसँगै आजको यसै कार्यक्रममा जति पनि विश्वभरिबाट छरिएर सम्पूर्ण जोडिनुहुने सम्पूर्ण डिएक्सन प्रेमी साथीहरू पनि म चाहिँ भनौँ न धन्यवाद टक्राउन चाहन्छु। र सँगसँगै यहाँहरू चाहिँ विश्वभरि छरिएर डिएक्सनको माध्यमबाट तपाईँको जिन्दगीलाई बदल्न चाहनुहुन्छ, तपाईँको सपनालाई पुरा गर्न चाहनुहुन्छ, तपाईँको परिवारको सपनालाई पुरा गर्न चाहनुहुन्छ भने आउनुहोस् आजको चाहिँ प्रत्यक्ष लाइभ प्रसारणमा। आज म ठुलो सपना भन्ने एउटा टपिक लिएर यहाँहरूको माझमा उपस्थित भएको छु र मलाई आशा छ अनि विश्वास पनि छ मैले आज यो टपिकलाई न्याय दिने कोसिस गर्नेछु। अन्यथा यो टपिकमा मैले बोलिरहँदाखेरि, सेयरिङ गरिरहँदाखेरि म मेरो सपनासँग मात्रै सम्बन्धित नरहिकन विश्वभरि छरिएर डिएक्सनको माध्यमबाट जो जसले आफ्नो सपनालाई पुरा गर्न चाहनुहुने जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको सपनासँग पनि म अलिकति छोएर म सेयरिङ गर्न चाहन्छु। तसर्थ मैले यसरी ठुलो सपनाको विषयवस्तुमा बोलिरहँदाखेरि सम्पूर्ण डिएक्सनको माध्यमबाट आफ्नो भविष्यलाई उज्जवल भविष्य बनाइरहँदाखेरि र मैले सेयरिङ गरिरहँदाखेरि त्यो सेयरिङबाट यति व्यक्तिगत रूपमा ठेस पुग्न जान्छ भनेदेखि पुनः म अग्रिम यहाँहरूसँग चाहिँ मैले एकदमै क्षमा माग्न चाहन्छु। र साथसाथै र यति भन्दै म अगाडि बढ्न चाहन्छु। म कार्यक्रमको एउटा टाइमलाई म अलिकति धेरै म चाहिँ भनौँ न खेर जान दिने छैन। र सँगसँगै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मलाई चिनिनुहुने सम्पूर्ण मेरा प्रिय मित्रहरू र मलाई जुन एउटा क्षेत्रबाट मलाई चिन्नु भएको छ सम्पूर्ण सम्पूर्ण यहाँहरूलाई पनि एकदमै धन्यवाद टक्राउन चाहन्छु। सँगसँगै आजको यो लाइभ सेसनमा जहाँ जहाँबाट तपाईँहरू जोडिनु भएको छ सर्वप्रथम तपाईँहरूको चाहिँ सुस्वास्थ्यको कामना गर्न चाहन्छु। सँगसँगै तपाईँ एकदमै आजको दिनलाई एकदमै ह्याप्पीको साथ बिताउनुहोला भनेर पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। जसरी आज नेपालमा साँझको अहिले लगभग 7 बजेको छ भनेदेखि विश्वको चाहिँ आफ्नो चाहिँ टाइमिङ अनुसार तपाईँहरू चाहिँ जुन जुन क्षेत्रमा हुनुहुन्छ तपाईँहरू एकदमै आजको दिनलाई शुभ दिन बनाउने तपाईँहरूले जमर्को गर्नुहोस् र मेरो तर्फबाट पनि तपाईँलाई चाहिँ शुभकामना छ।
र सँगसँगै आज मलाई डिएक्सनको यो आजको घडीसम्म मलाई ल्याउनु हुने र त्यो एउटा तलको जिरोबाट अहिलेको यो अवस्थासम्म ल्याउनको लागि एकदमै अहम भूमिका निर्वाह गर्ने र डिएक्सनलाई मलाई एकदमै परिचित गराउने र डिएक्सनबाट सफलता दिलाउनको लागि मलाई जुन खालको डिएक्सनमा स्पोन्सर गर्नुभएको छ, जुन मेरो डिएक्सनका चाहिँ स्पोन्सरहरू हुनुहुन्छ, जो इन्ट्रोडक्सरहरू हुनुहुन्छ, एक्जिक्युटिभ स्टार डायमन्ड दीर्घदोङ र सँगसँगै मलाई डिएक्सनमा एकदमै हरदम मलाई एकदमै स्कुलिङ गरिरहनु हुने मेरो एकदमै प्रिय ग्रेट लिडर अनि सँगसँगै मेरो नाताले उहाँ मेरो दाईको छोरा हुनुहुन्छ, जो एक्जिक्युटिभ डबल डायमन्ड दीर्घलाल दोङ सरलाई पनि यसै घडीमा र यसै लाइभको चाहिँ माध्यमबाट मैले उहाँलाई पनि सम्झिन चाहन्छु। र सँगसँगै डिएक्सनको बिजनेस गरिरहँदाखेरि डिएक्सनबाट चाहिँ मैले एउटा सफल यात्रा गर्दाखेरि, सफल जीवनको यात्रा गरिरहँदाखेरि त्यो यात्रामा हरेक पाइला पाइलामा साथ दिनुहुने मेरा एकदमै अग्रज leader executive senior star diamond जीवन कौच सरलाई पनि मैले यसै घडीमा सम्झिने जमर्को गरेँ। र सँगसँगै मलाई आज डिएक्सनको माध्यमबाट बोल्न र सेयरिङ गर्नको लागि मलाई एकदमै नजिकबाट मलाई सिकाउनु हुने, मेन्टर गर्नुहुने मेरा गुरु एम पृथक खनाल सरलाई पनि यसै घडीमा मैले सम्झिन चाहन्छु। र सँगसँगै संसारकै उत्कृष्ट बिजनेस र संसारकै ग्लोबल डिएक्सन कम्पनीको एउटा अवधारणा, डिएक्सन कम्पनीले ल्याएको जुन एउटा सिद्धान्तलाई अझ गहिरेर बुझ्ने र बुझाउने एउटा मलाई जमर्को गर्नुभएको छ मेरो एकदमै अग्रज गुरु हुनुहुन्छ श्री भानुभक्त धमाला सर, जो नेपालको चाहिँ एकदमै भनौँ न टप लेभलमा हुनुहुन्छ, जो मिडल इस्टको फर्स्ट क्राउन डायमन्ड भनेर पनि चिनिनुहुन्छ। उहाँलाई पनि म यसै घडीमा सम्झिन चाहन्छु। र सँगसँगै आज विश्वभरि छरिएर डिएक्सनको माध्यमबाट जीवन परिवर्तन गर्नको लागि जुन खालको एउटा तपाईँहरूले चाहिँ सुरुवात गर्नुभएको छ, संसारभरिबाट मलाई हेरिरहनु भएको छ, जुन यो एउटा तपाईँहरूको माझमा चाहिँ मैले डिएक्सनको माध्यमबाट जीवन सफलताको बारेमा बोलिरहँदाखेरि डिएक्सनको माध्यमबाट तपाईँको ठुलो सपनालाई पुरा गर्नको लागि, पूर्ण गर्नको लागि मलाई एउटा बोल्ने एउटा जमर्को र बोल्नको लागि जुन एउटा मलाई चाहिँ जिम्मेवारी आएको छ, जुन त्यो एउटा माध्यम बनाउनु भएका र संसारभरिका चाहिँ तपाईँ र म जस्तो एउटा एकदमै चाहिँ नर्मल मान्छेहरूलाई पनि एउटा इन्टरप्रेनर, उद्योगपति बनाउनु हुने र एउटै भिजन, एउटै मिसन बनाउनु हुने चाहिँ जुन डिएक्सन कम्पनीका फाउन्डर दातुक लिम स्याउजिनलाई पनि म यसै समयमा म उहाँप्रति समर्पित भएर यहाँहरूको माझमा ठुलो सपना भन्ने विषयवस्तुमा म बोल्ने जमर्को गर्दैछु। कहीँ कतै मैले बोलिरहँदाखेरि, कहीँ कतै मैले यो ठुलो सपनाको बारेमा बोलिरहँदाखेरि यदि तपाईँहरूको जीवनमा लागू भएको छ, यदि तपाईँको जीवनसँग त्यो कुराले मेल खान जान्छ भनेदेखि पक्कै पनि त्यसलाई तपाईँले परिवर्तन गर्ने कोसिस गर्नुहोस्। त्यसलाई अझ तपाईँले परिमार्जित गरेर अझ नौलो ढङ्गले तपाईँले तपाईँको सपनालाई पुरा गर्ने कोसिस गर्नुहोला भन्दै यहाँहरूसँग अनुमति लिन चाहन्छु आजको विषयवस्तुतिर प्रवेश गर्नको लागि। र मैले आजको विषयवस्तुतिर प्रवेश गर्ने मैले अनुमति लिन चाहेँ। ओके, आजको जुन विषयवस्तु रहेको थियो ठुलो सपना। जब तपाईँ हामी आमाको गर्भबाट हामी यो धरतीमा जन्म लिन्छौँ, त्यसै दिनबाट हामीले एउटा सपना बोकेर आएको हुन्छ, जुन सपना रहेको छ कि यो धरतीमा सबैभन्दा पहिला तपाईँ र म एउटा असल व्यक्ति बन्नुपर्छ, असल व्यक्तित्वहरूलाई हामीले निर्माण गर्नुपर्छ र असल व्यक्तित्वहरूलाई हामीले सही मार्ग दिशा देखाउनुपर्छ भन्ने एउटा पहिलो र प्रमुख सपना हुन्छ। र त्यो प्रमुख सपनाको चाहिँ एउटा धरातलमा टेकेर जब तपाईँ र मैले एउटा जीवनलाई एउटा यापन गर्ने एउटा त्यो एउटा खुट्किलोमा चढिरहँदाखेरि विविध खालको तपाईँ हामीलाई समस्या, बाधा, अडचनहरू आइरहन्छ। हो, त्यही एउटा सपनाको त्यो एउटा मार्ग दिशामा तपाईँ र म यात्रा गरिरहँदाखेरि त्यहाँ आउने कुनै पनि समस्या चाहिँ तपाईँ र मेरो यथार्थ सपना हुन्छ। किन यथार्थ सपना हुन्छ, म त्यसको बारेमा पनि मैले तपाईँलाई प्रश्न पार्नै पर्छ र पार्ने म जमर्को गर्छु। जब जब तपाईँ र मैले कुनै पनि यो संसारमा नौलो काम गर्छ र जब तपाईँ र मैले त्यो नौलो काम गरिरहँदाखेरि विविध खालको चाहिँ तपाईँ र मलाई समस्याहरू आउँछ, जुन त्यो समस्यालाई हामीले समाधान गर्ने कोसिस गर्छौँ र त्यो जब समाधान गर्छ त्यो समाधानबाट पाउने सपना चाहिँ तपाईँ र मेरो यथार्थ सपना रहनेछ। यदि तपाईँ र मैले जीवनको एउटा त्यो ठुलो सपनाको मार्ग दिशामा यात्रा गरिरहँदाखेरि कुनै पनि समस्या आउँदाखेरि त्यो समस्यादेखि तपाईँ र म डराएर भाग्यो अथवा त्यो समस्यादेखि तपाईँ र म डरायौँ भनेदेखि त्यो समस्याभित्र आउनेवाला जुन एउटा सफलताको चाबी तपाईँ र मैले घुमाउन पुग्नेछ, त्यहाँनिर तपाईँ र मैले मध्यनजर गर्न जरुरी छ। जीवनमा जस्तो सुकै समस्याहरू आउँछ, जस्तो सुकै बाधाहरू आउँछ, त्यो बाधालाई तपाईँ र मैले कसरी समाधान गर्ने, त्यो समाधानको एउटा सोच भनेको तपाईँ र मेरो माइन्डमा आउँछ, तपाईँ र मेरो सोचमा आउँछ। त्यो सोचले नै तपाईँ र मलाई सफल बनाउँछ र त्यो सोचले नै तपाईँ र मलाई एउटा त्यो सफल व्यक्तित्वको रूपमा चिनाउने एउटा अहम भूमिका निर्वाह गर्छ। जबसम्म तपाईँ र मैले त्यो समस्यासँग जुझ्ने हिम्मत गर्दैन, जबसम्म तपाईँ र मैले त्यो समस्यादेखि चाहिँ भनौँ न फेस गर्ने कोसिस गर्दैन, तबसम्म तपाईँ र मेरो न त सपना पुरा हुन्छ, न त तपाईँ र म सफल नै हुन्छ। त्यस कारणले मित्रहरू, म तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ दुनियाँको कुनै पनि कुनामा हुनुहुन्छ, दुनियाँको कुनै पनि चाहिँ तपाईँ एउटा कम्पनीमा कार्यरत हुनुहुन्छ, दुनियाँको कुनै पनि ठाउँमा तपाईँले सानो होस् या ठुलो तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ डरबाट मुक्त हुनुहोस्, त्यो कुनै पनि समस्यादेखि नडराउनुहोस्। हिम्मतका साथ कुनै पनि समस्या, कुनै पनि बाधासँग तपाईँले फेस गर्ने कोसिस गर्नुहोस्। जब जब तपाईँले त्यो समस्यासँग फेस गर्ने कोसिस गर्नुहुन्छ, तब तब तपाईँलाई एउटा नयाँ नयाँ तपाईँले चाहिँ टेक्निकहरू पाउने बाटोहरू खुल्छ। जब जब तपाईँको जीवनमा त्यो समस्यासँग तपाईँले समाधान गरिरहँदाखेरि तब तब तपाईँलाई नयाँ नयाँ टेक्निकहरू आउँछ। त्यो टेक्निकले चाहिँ तपाईँको जीवनलाई सफल बनाउँछ मित्र। जब जब त्यो नयाँ नयाँ टेक्निकले नै तपाईँको सपनालाई त्यो सपना पुरा गर्नको लागि अझ नयाँ आयाम थप गर्ने काम गर्छ। जब तपाईँले एउटा घर बनाउँदाखेरि जब जग तपाईँले खन्नुहुन्छ, जब त्यो जग खन्दाखेरि तपाईँले जस्तो खालको जग राख्नुहुन्छ, त्यो जगको आधारमा तपाईँको घरको तपाईँको चाहिँ भनौँ न त्यो डिजाइन बन्छ र तपाईँको त्यो जगमा तपाईँले सही ढङ्गले तपाईँले त्यो जगले निर्माण गरेन भने तपाईँले घर त बनाउनुहुन्छ, तर कहिलेसम्म टिक्छ त्यसको निश्चित दिनहरू हुँदैन। त्यस्तै गरेर तपाईँको आउने समस्यासँग तपाईँले जुत्ने फेस गर्नुहुन्छ र जुत्नको लागि तपाईँले त्यो खालको चाहिँ एकदमै भयङ्कर खालको चाहिँ तपाईँले टेक्निकलाई निर्माण गर्नुहुन्छ। त्यो टेक्निकले चाहिँ तपाईँको सपनालाई पुरा गर्ने ठुलो खालको चाहिँ भूमिका निर्वाह गर्छ। हो मित्रहरू, आज म डिएक्सनसँग सम्बन्धित रहेर र डिएक्सनको माध्यमबाट आज संसारभरिको चाहिँ तमाम नेपालीहरूको माझमा मैले यसरी बोलिरहँदाखेरि कतिपय साथीहरूको मनमा प्रश्न एउटा उठ्न सक्छ। त्यो प्रश्न हो, प्रमोद तिमी सफल भएको छौ? तिमीले कुनै पनि समस्यासँग समाधान गरेको छौ? यदि तपाईँहरूको चाहिँ मन मस्तिष्कमा त्यो खालको क्वेसन आएको छ भने त्यो पनि म प्रश्न तपाईँहरूलाई पार्न चाहन्छु। ओके, मैले डिएक्सन सुरुवात गर्दाखेरि डिएक्सनको डी थाहा थिएन। जब डिएक्सनको एउटा सेमिनारमा म बसिरहँदाखेरि, जब त्यो डिएक्सनको एउटा सेमिनारमा बसिरहँदाखेरि डिएक्सन कम्पनी होम कन्ट्रीका चाहिँ इन्टरनेसनल मार्केटिङ डाइरेक्टरसँग मैले फोटो खिच्दाखेरि उहाँले प्रमोद तमाङ को हो चिन्नु भएको थिएन। आज मलेसिया होम कन्ट्रीको चाहिँ इन्टरनेसनल मार्केटिङ डाइरेक्टरदेखि लिएर हाम्रो नेपालको चाहिँ कन्ट्री म्यानेजरसम्मले अहिले मलाई प्रमोद तमाङ भनेर चिनिन्छ। किन र कसरी? किनकि जब मैले डिएक्सन सुरुवात गर्दाखेरि धेरै समस्याहरू आएको थियो नेपालमा। त्यो बखतमा इलिगल भनेर चाहिँ डिएक्सन कम्पनीलाई गनिन्थ्यो। प्रोडक्ट अलि अभाइलेबल थियो, प्रोडक्ट नेपाल अधिराज्यभरि थियो, तर डिएक्सनको सिद्धान्त र अवधारणा अनुसारले नेपालमा डिएक्सनको प्रोडक्टहरू उपलब्ध थिएन मित्र। जसरी अहिले संसारको एउटै मात्रै फाइदाको व्यवसाय ट्रेडिसनल भनिन्छ, जुन त्यो ट्रेडिसनलको माध्यमबाट डिएक्सनको प्रोडक्ट पाउँथ्यो मात्रै नेपालमा, र जुन डिएक्सनको अवधारणा र सिद्धान्त अनुसारले डिएक्सनको प्रोडक्टहरू हामीले कन्ज्युम गर्न सक्ने अवस्था थिएन त्यो बेलामा मित्रहरू। हो, त्यही बेला मेरो लागि एउटा ठुलो समस्या थियो। मेरो लागि त्यही बेला ठुलो समस्यासँग फेस गर्ने एउटा फेस गर्नुपर्ने एउटा मैले हिम्मत जुटाउन जरुरी थियो र त्यो बेलामा मैले त्यो समस्यासँग जुत्ने हिम्मत गरेँ र त्यो समस्यासँग फेस गर्ने मैले जमर्को गरेँ। त्यही समस्यासँग मैले जुधेर, त्यही समस्यासँग चाहिँ मैले झेलेर आज म तपाईँहरूको माझमा केही मात्रामा मैले सफल प्राप्त गरेर तपाईँहरूको माझमा मसँग भएको एउटा सफलताको सूत्र र त्यो सपनाको चाहिँ एउटा मार्ग दिशालाई तपाईँहरूलाई पनि देखाउने मात्रै जमर्को गरेको। सपना आजको भोलि पुरा हुँदैन। सपना तपाईँले बेलुका सुतेर बिहान देखेको सपना बिहान नै तुइन्छ साथीहरू। जब तपाईँ र मैले 5 देखि 7 घन्टा सुत्दाखेरि देखेको सपना 5 देखि 7 मिनटमा तपाईँले त्यो सपना बिर्सिन्छ मित्रहरू। त्यो सपना सपना होइन। सपना त्यो हो जुन सपना तपाईँले कति वर्षमा पुरा गर्न चाहनुहुन्छ त्यो वर्षभित्र तपाईँले गरेको स्ट्रक्चरले निर्धारित गर्छ कि तपाईँको सपना कति ठुलो छ भनेर। यदि त्यो तपाईँले बनाएको सपनाको स्ट्रक्चर तपाईँले निर्धारित गरेको टाइमभित्र गर्नुपर्ने तपाईँको कार्ययोजना अनुसारले तपाईँले त्यो सपनाको काम गर्नु भएन भने तपाईँले सपना त देख्नुहुन्छ तर पूर्ण गर्न सक्नुहुन्न मित्रहरू। त्यो सपना पूर्ण गर्नको लागि तपाईँ लड्नुपर्छ, तपाईँ रुनुपर्छ, तपाईँ पागल बन्नुपर्छ, तपाईँ हाँस्नुपर्छ, तपाईँ नाच्नुपर्छ, तपाईँ पीडादायक हुनुपर्छ र त्यही बीचबाट तपाईँको बल्ल तपाईँको ठुलो सपना पूर्ण हुने बाटोहरू खुल्छ। बल्ल मेरो सपना पुरा हुने बाटोहरू मात्रै खुलेको छ मित्रहरू, मेरो सपना पुरा भएको छैन। मेरो सपना पुरा हुन्छ जब म डिएक्सन कम्पनीको क्राउन एम्बासडर बन्छु अनि मेरो सपना पुरा हुन्छ। र त्यो सपना सिर्फ मेरो व्यक्तिगत रूपमा पूर्ण हुन्छ तर मेरो इन्टायर टिमको पूर्ण हुँदैन। जब मेरो इन्टायर टिममा म जस्तै क्राउन एम्बासडर बन्ने सपना बोक्ने जब व्यक्तित्वहरू चाहिँ हजारौँ हजार मेरो पछाडि हुन्छ, जो मेरो सपनासँग चाहिँ उहाँहरूको चाहिँ मेल खाएर मेरो सपनासँगै र मेरो सपना जस्तै बनाउनको लागि उहाँहरू चाहिँ जमर्को गर्नुहुन्छ। जब उहाँहरूले चाहिँ मेरो जस्तै सपना बनाउनको लागि उहाँहरूले चाहिँ बनाउन त्यो खालको मेहनत गर्नुहुन्छ अनि बल्ल मेरो सपना पूर्ण हुन्छ। म क्राउन एम्बासडर बन्नु मेरो सपना होइन, म जस्तै क्राउन एम्बासडर जस्तै व्यक्तिहरू चाहिँ मैले निर्माण गर्नु त्यो चाहिँ मेरो ठुलो सपना हुनेछ। जब जब मेरो इन्टायर टिममा त्यो क्राउन एम्बासडर बन्ने जुन एउटा जमर्को र साहस लिएर चाहिँ हजारौँ मान्छे मसँग चाहिँ एउटा टिमवर्क गरेर अगाडि बढ्छ, त्यो चाहिँ मेरो एउटा ठुलो सपना हुनेछ। र त्यो ठुलो सपना पूर्ण तब हुन्छ जब मेरो इन्टायर टिममा क्राउन एम्बासडरहरू जन्मिन्छन् अनि यसरी नै टाई कोटमा सजिएर नेपालको चाहिँ भनौँ न हरेक कुना कुनाबाट एउटा आर्थिक समृद्धिको चाहिँ भनौँ न सेयरिङहरू गर्छन्। त्यो हो मेरो ठुलो सपना। यो सपना पूर्ण हुनेवाला छ र पूर्ण हुन्छ, यो ध्रुव सत्य छ। त्यो कसरी हो भनेदेखि जुन डिएक्सन कम्पनीले ल्याएको अवधारणा छ, जुन डिएक्सन कम्पनीले ल्याएको जुन एउटा सिद्धान्त छ, त्यो सिद्धान्त र अवधारणाको धरातलमा टेकेर संसारभरि हामीले फैलाउन जरुरी छ। संसारभरि चाहिँ छरिएर बसेको तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई डिएक्सनको चाहिँ सिद्धान्तहरूलाई हामीले बाँड्ने जमर्को गर्यो भने 100% तपाईँले बनाएको सपना, मैले बनाएको सपना पूर्ण हुन्छ। तर तपाईँले डिएक्सनबाट जुन खालको ठुलो सपना बनाउनुहुन्छ त्यो सपना बनाएर तपाईँ बेडमा ढलेर बस्नुभयो, तपाईँ डिएक्सनबाट तपाईँले ठुलो सपना बुनेर तपाईँ अगाडि बढ्ने जमर्को गरिरहँदाखेरि तपाईँ विगतको त्यो तपाईँको पृष्ठभूमिमा नै रहिरह्यो भने तपाईँको सपना पुरा हुनेवाला छैन। विगतको दिनमा तपाईँको जुन खालको पृष्ठभूमिबाट तपाईँ आउनुभएको थियो त्यो पृष्ठभूमिको त्यो जुन एउटा मार्ग दिशालाई तपाईँले परिवर्तन गर्न जरुरी छ र परिवर्तन गरिसकेपछि तपाईँले अहिले पाएको मार्ग दिशा सही छ या गलत छ त्यसको निर्धारित तपाईँले गर्नुपर्छ अनि मात्र तपाईँको सपना पूर्ण हुन्छ। मेरो प्रिय मित्र र मेरो एकदमै भनौँ न म जिरो लेभलदेखि सुरुवात गरेको बेलादेखि नै मलाई साथ र सपोर्ट गरिदिनु हुने ESST Devendra Tamang सरले भन्नुभयो, तपाईँको सपना पूर्ण गर्नको लागि तपाईँले एउटा डायरी बोक्न जरुरी छ, डायरीमा लेख्न जरुरी छ र तपाईँले बनाएको सपनालाई पूर्ण गर्नको लागि तपाईँ जहाँ पनि पुग्न जरुरी छ र जहाँ पनि तपाईँले बोल्न जरुरी छ। ओके, तपाईँ त्यहाँसम्म पुग्ने माध्यम बनाउने जिम्मेवारी तपाईँको हातमा छ। तपाईँको सपना कसरी पूर्ण गर्ने लेख्ने जमर्को तपाईँले गर्नुपर्नेछ। तपाईँको सपना कस्तो खालको बनाउने त्यो सपनाको निर्माण तपाईँले गर्नुपर्छ र त्यो जति पनि तपाईँले बनाएको स्ट्रक्चरलाई अझ पूर्ण तरिकाले र पूर्ण तरिकाले न्याय दिनको लागि हरेक दिन तपाईँले डुप्लिकेसन गर्न जरुरी छ, ताकि जो जो व्यक्तिहरू डिएक्सनको माध्यमबाट सफल भएको छ उहाँहरू कस्तो खालको चाहिँ स्ट्रक्चर बनाएर उहाँहरू सफल भएको छ त्यो स्ट्रक्चरलाई तपाईँले फलो गर्न जरुरी छ। आज प्रमोद तमाङले तपाईँहरूको माझमा यसरी सेयरिङ गरेको यो मेरो वचनबाट तपाईँ सफल हुने होइन, मेरो वचनबाट तपाईँहरूको चाहिँ बन्द रहेको ढोकालाई खुल्ने काम मात्रै गरेको। त्यो ढोकामा छिर्ने या नछिर्ने त्यो तपाईँको काम हो। मेरो काम ढोका खोलिदिने हो र मैले जति पनि ढोका खोल्ने जसरी मैले एउटा जमर्को गरिरहेको छु अहिलेको जुन यो 1 घन्टाको सेसनमा, जुन डिएक्सन कम्पनीको अफिसियली फेसबुक पेजको माध्यमबाट दुनियाँभरिको चाहिँ डिएक्सन प्रेमी साथीहरूको लागि जुन एउटा मैले सेयरिङ गरिरहेको छु, यो सेयरिङ गरेको भनेको तपाईँहरूको सपनाको ढोका खुल्ने हो। यो फेरि प्रमोद तमाङले अलिकति अलग बोल्यो कि अथवा तपाईँलाई अलिकति भनौँ न तपाईँसँग चाहिँ भनौँ न मेल खान गएन कि भन्ने तपाईँलाई मनमा लागेको छ भने प्रश्न पार्न चाहन्छु म यो पनि। मैले तपाईँको सपना ढोका कसरी खुल्दैछु त भन्दाखेरि चाहिँ आज मैले सेयरिङ गरेको कुनै पनि शब्द शब्दमा तपाईँको जीवनसँग लागू हुन्छ या हुँदैन त्यो जजमेन्ट तपाईँले गर्नुहोला। तपाईँको सपना पुरा गर्नको लागि तपाईँको लागि मैले अहिले जसरी सेयरिङ गरिरहेको हरेक शब्दहरू तपाईँको सपनासँग मेल खाइरहेको छ कि छैन त्यसको जजमेन्ट तपाईँले गर्नुहोस्। तपाईँ डिएक्सनबाट सफल प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि कुनै पनि व्यक्तिले तपाईँलाई औँलो उठाउँछ र त्यो औँला उठाइराख्दाखेरि तपाईँको जवाबदेही कस्तो हुनुपर्छ त्यो तपाईँमाथि निर्धारित गर्छ। त्यसकारणले मित्रहरू, डिएक्सनमा हामी आउनु ठुलो कुरो होइन, डिएक्सनको बारेमा हामीले बोल्नु ठुलो कुरो होइन। डिएक्सनमा आइसकेपछि तपाईँ र मैले गर्नुपर्ने कार्य योजना सँगसँगै डिएक्सनबाट सफल हुनको लागि जुन एउटा दारिलो एकदमै गहकिलो एउटा स्ट्रक्चर बनाउनु तयारी छ, जुन त्यो स्ट्रक्चर भनेको 1/6 को प्लान हो। जब जब तपाईँ र मैले 1/6 अर्थात् एकजना म भए अथवा एकजना तपाईँहरू कोही पनि भयो र तपाईँको स्ट्रक्चर भनेको तपाईँसँग 6 जना व्यक्ति हुन जरुरी छ। जब तपाईँको त्यो स्ट्रक्चरमा तपाईँको 1/6 को प्लान अनुसारले तपाईँ जानुहुन्छ अनि तपाईँको सपना पूर्ण हुनेको एउटा मार्ग दिशा खुल्दै जान्छ। त्यो मार्ग दिशा पूर्ण हुनको लागि तपाईँको सुरुवात गरेदेखि तपाईँको 5 साल लाग्न सक्छ, 10 साल लाग्न सक्छ, अर्थात् 2 वर्षमै लाग्न सक्ला। तर त्यो स्ट्रक्चरलाई तपाईँले कहिले पनि ढल्न नदिनको लागि तपाईँ हरेक दिन, हरेक सेकेन्ड, हरेक पाइलामा तपाईँ जुत्न जरुरी छ। त्यो समस्यासँग फेस गर्न जरुरी छ। जुन समस्यामा फेस गरिरहँदाखेरि त्यहाँबाट पाएको नयाँ नयाँ टेक्निक तपाईँको लागि एउटा, त्यसलाई के भनिन्छ, जुन एउटा तपाईँको चाबी भनिन्छ, त्यसलाई तपाईँको सपनालाई पूर्ण गर्ने चाबी भनिन्छ त्यसलाई। जुन नयाँ टेक्निक त्यसै आउँदैन मित्रहरू, चुपो लाएर बस्यो भने केही पनि हुँदैन। जब तपाईँ बोल्ने कोसिस गर्नुहुन्छ, जब तपाईँ हिँड्ने कोसिस गर्नुहुन्छ, जब तपाईँ दौडिने कोसिस गर्नुहुन्छ, अनि मात्रै पाउनुहुन्छ तपाईँले सफलताको चाबी, सपनाको चाबी, अनि मात्रै तपाईँको ठुलो सपना पूर्ण हुन्छ। तसर्थ मित्रहरू, तपाईँ यी कुराहरू गर्नलाई तपाईँ डराउनुहुन्छ, हिचकिचाउनुहुन्छ, कोही व्यक्तिले तपाईँलाई कुरा काट्यो त्यही कुराबाट तपाईँ चाहिँ स्टप हुनुहुन्छ, रोक्नुहुन्छ। अर्थात् तपाईँ यात्रा गरिरहँदाखेरि त्यो यात्रामा तपाईँलाई कहीँनिर चाहिँ भनौँ न बाधा आयो, काँडा आयो, पहिरो आयो, भेल आयो, बाढी आयो, त्यो चिजबाट तपाईँ डराएर रोक्नुभयो, तपाईँको सपना त्यही भेल बाढीले बगाएर लान्छ, त्यहीँबाट तपाईँको सपना भत्केर जान्छ, तपाईँको सपना पूर्ण हुँदैन। फेरि तपाईँले जिरोबाट सुरुवात गर्नुपर्ने हुन्छ। त्यो जिरो सुरुवात कहाँ गएर गर्नुपर्ने, कहाँनिर छ, फेरि तपाईँ अन्यलमा पर्नुहुन्छ। त्यो अन्यलमा नपार्नको लागि म तपाईँहरूसँग डिएक्सन मलेसियाको फेसबुक पेजको चाहिँ माध्यमबाट संसारभरिको चाहिँ तमाम र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, तपाईँ जसरी तपाईँ आफ्नो जन्मथलोलाई छोडेर कर्मथलोमा तपाईँ 2 वर्षको एउटा कन्ट्र्याक्टमा तपाईँले म चाहिँ 2 वर्षसम्म तपाईँको अन्डरमा म गुलामी भएर काम गर्छु भनेर तपाईँहरू चाहिँ साइन गरेर जानुहुन्छ। जब तपाईँ 2 वर्षसम्म तपाईँ त्यहाँ गुलामी भएर काम गर्दाखेरि, जब तपाईँ आफ्नो जन्मथलोमा आउँदाखेरि तपाईँले स्मरण गर्नुहोस् कि म जन्मथलोमा गएपछि के गर्दैछु र के गर्ने हो, त्यो कुरालाई तपाईँले स्मरण गर्नुहोस्। त्यहाँनिर छ तपाईँको सफलताको चाबी। त्यहाँनिर सफलताको चाबीको तपाईँको एउटा हिस्सा, एउटा अंश तपाईँले पाउनुहुनेछ, त्यो हो डिएक्सन एमएलएम सिस्टम, डिएक्सन कम्पनीले ल्याएको अवधारणा र सिद्धान्त। त्यो हिस्सालाई तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। त्यो हिस्सालाई बुझेर तपाईँले जीवनमा तपाईँले लागू गर्नुहोस् र तपाईँ कुनै पनि समस्यासँग चाहिँ निडर भएर हिम्मतका साथ तपाईँले अगाडि बढ्नुहोस्। त्यो 2 वर्ष तपाईँको गुलामी जिन्दगीको अवस्थामा तपाईँले डिएक्सनको अवधारणालाई बुझेर तपाईँले ठुलो सपना बनाएर अगाडि बढ्ने जमर्को गर्नुभयो भने तपाईँ 2 वर्षको गुलामी जिन्दगीबाट जब तपाईँ आफ्नो जन्मथलोमा आउनुहुन्छ, त्यति बेलाको तपाईँको जीवनको एउटा छुट्टै खालको ढोका खुल्नेछ। यस्तो खालको उदाहरणहरू धेरै र प्रशस्त रूपमा हामीले पाउन सक्छौँ। नाम लिनै पर्दाखेरि जसरी मैले मेरो गुरुको रूपमा मैले भनेको थियो, मिडल इस्टको पहिलो क्राउन डायमन्ड भानु धमला सर, उहाँ पनि त एउटा कन्ट्र्याक्ट गरेर गएको हो नि त मिडल इस्टमा। एउटा कम्पनीसँग म गुलामी भएर बस्छु, एउटा कम्पनीसँग चाहिँ म मेरो जति टाइम मैले कमिटमेन्ट गरेर आएको छ त्यो टाइमसम्म म गुलामी गर्छु र कम्पनीको रुल्स एन्ड रेगुलेसनलाई फलो गरेर म काम गर्छु, मेरो कन्ट्र्याक्ट सकेर म नेपाल जान्छु। हेर्नुहोस् त उहाँको लाइफ स्टाइल, आज नेपालको चाहिँ टप लेभलमा हुनुहुन्छ। त्यो डिएक्सनको सानो झिल्काको कारणले गर्दाखेरि। तपाईँहरूको सँग पनि छ डिएक्सनको सानो झिल्का। सँगसँगै हाम्रो नेप्लिज फर्स्ट डायमन्ड ग्रुपमा पनि नेपालबाट एउटा संस्थासँग कन्ट्र्याक्ट साइन गरेर मलेसिया पुग्नु भएको थियो। मलेसियामा पुगिरहँदाखेरि उहाँले डिएक्सनको सानो झिल्काबाट सुरुवात गरेको आज 80वटा देशमा उहाँको व्यवसाय चलिरहेको छ। हेर्नुहोस् त मित्रहरू, किन उहाँले चाहिँ त्यो समस्यासँग नजुधेको भए आज उहाँले त्यो खालको चाहिँ लाइफ स्टाइल पाउने थियो होला त? नेभर, पाउँदैन थियो। म एउटा गाउँको सोझो केटो, म चाहिँ मेरो देशबाट मेरो यो मलेसियामा मेरो फ्यामिलीलाई पाल्नलाई मैले काम गर्नुपर्छ, मेरो फ्यामिलीको लागि यो गर्नुपर्छ भनेर त्यही कम्पनीसँग मात्रै गुलामी गरेको भए प्रष्टसँग तपाईँहरूलाई मैले भन्नै पर्दाखेरि executive triple diamond Ramkrishna Ahir sir आज 80वटा देशमा पक्कै पनि व्यवसाय गर्न सक्ने सम्भावना छँदै छैन। त्यस कारणले मैले यो विषयवस्तुलाई मैले यहाँहरूको माझमा जोडेँ, जुन तपाईँको सफलताको चाबी कहीँ कतै खोज्नु पर्दैन, त्यो तपाईँले उत्पादन गर्नुपर्छ, तपाईँले समस्या खडा गर्नुपर्छ। तपाईँको लागि समस्या तपाईँले खडा गर्न जरुरी छ। जब जब तपाईँले समस्या आफैले आफैले खडा गर्नुहुन्छ तब तब मात्रै तपाईँले तपाईँको सपनाको चाबी मात्रै त्यति बेला पाउँछ जुन बेला त्यो समस्या तपाईँले खडा गर्ने हिम्मत गर्नुहुन्छ। त्यो समस्या हो। डिएक्सन गर्दाखेरि तपाईँको परिवार तपाईँदेखि टाढा हुन्छ, तपाईँको साथीभाइ तपाईँदेखि टाढा हुन्छ, तपाईँको आफन्तहरू तपाईँदेखि टाढा टाढा भाग्छन्, ताकि तपाईँको कुरा सुन्ने जमर्कै गर्दैन। आज यो प्रमोद तामाङलाई पनि त्यो दिनहरू आएको थियो। मेरो परिवार, मेरो साथीभाइ, म नजिकबाट चिनिनुहुने सम्पूर्ण मदेखि टाढा भएको थियो। त्यसकारणले मित्रहरू, तपाईँको सपना पूर्ण गर्नको लागि तपाईँले समस्यालाई समाधान गर्न कोसिस गर्नुहोस् र समाधान गरेको ठाउँबाट नै तपाईँको सपनालाई पूर्णता गर्ने चाबी त्यहाँनिर पाउँछ, त्यहाँनिर छ भनेर यहाँहरूसँग चाहिँ आजको चाहिँ ठुलो सपना अर्थात् बिग ड्रिम भन्ने एउटा टपिकमा यहाँनिर नै मैले चाहिँ भनौँ न यसरी तपाईँहरूको माझमा सेयरिङ गर्न चाहेँ। आज संसारभरिबाट चाहिँ छरिएर यो प्रमोद तामाङलाई हेरिरहनु भएको सम्पूर्ण र तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, प्रिय तथा अप्रिय मलाई जसरी तपाईँले चाहिँ जुन एङ्गलबाट हेर्नुहुन्छ तपाईँहरू सम्पूर्णलाई धन्यवाद टक्राउन चाहन्छु सँगसँगै। र जसरी एउटा तपाईँले एउटा सफलताको लागि जुन खालको एउटा पाइला चाल्दै हुनुहुन्छ त्यो पाइलामा हर दिन साथ र सपोर्ट दिने तपाईँहरूलाई मैले मेरो तर्फबाट म वचन दिन चाहन्छु। म जति सक्छु, मैले जति जानेको छु, जति बुझेको छु तपाईँहरूलाई बाँड्ने म कोसिस गर्नेछु। हरेक दिन हरेक पल तपाईँहरूको साथमा नै छु म भनेर म तपाईँहरूसँग म एकदम वचन दिन चाहन्छु। तपाईँहरू कुनै पनि राष्ट्रमा हुनुहुन्छ, तपाईँ एकदमै निरुत्साहित हुनुहुन्छ, तपाईँ एकदमै निराशा हुनुहुन्छ, तपाईँ एकदमै भनौँ न म त पढाइ लेखाइ छैन, म बोल्न सक्दिनँ, मसँग चाहिँ त्यो खालको चाहिँ भनौँ न इफोर्ट गर्न सक्ने मसँग कुनै पनि चाहिँ भनौँ न त्यो खालको चाहिँ भनौँ न केही पनि छैन भनेर तपाईँसँग चाहिँ निरुत्साहित हुनुहुन्छ भने प्लिज म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, तपाईँ निराशा नहुनुहोस्। तपाईँको निराशासँग साथ दिनको लागि म जस्तै एकदमै भनौँ न सक्सेस लिडरहरू तपाईँको पछाडि छ। तपाईँलाई अगाडि बढाउनको लागि सम्पूर्ण डिएक्सनका सक्सेस लिडरहरू हरदम तयारका साथ तपाईँको पछाडि छ। तपाईँ निरुत्साहित नहुनुहोस्, तपाईँ अगाडि बढ्नको लागि तपाईँले कोसिस गर्नुहोस्, समस्यासँग तपाईँ जुझ्ने एउटा जमर्को गर्नुहोस् र समस्यासँग जब जब तपाईँले जुझ्ने कोसिस गर्नुहुन्छ, हिम्मत गर्नुहुन्छ, तब तब तपाईँको सपना पूर्ण हुँदै आउनेछ र तपाईँले सही मार्ग दिशा पनि त्यति बेला भेट्दै जानेछन्। र जुन जुन बेला तपाईँको लागि परिवार, साथी भाइ, आफन्त जो जो तपाईँसँग टाढा रहेको छ, जब तपाईँ सफलताको त्यो खुट्किला वान बाई वान चढ्नुहुन्छ त्यति बेला त्यही हजारौँ जना तपाईँले जो जसले तपाईँलाई अस्वीकार गरेको थियो त्यही व्यक्तिहरू तपाईँको पछाडि भिड लाग्नेछ र भिडको बिचमा तपाईँले बोल्नुहोस् कि मेरो सफलताको पहिलो सूत्र भनेको तपाईँहरू हो र तपाईँहरूको कारणले नै म आज सफलताको यो खुट्किलामा छु भनेर तपाईँले गर्वको साथ बोल्नुहोस्। र तपाईँहरूको लागि यही शुभकामना दिन चाहन्छु, यही सन्देश दिन चाहन्छु। कहीँ कतै मैले यो ठुलो सपनाको विषयवस्तुमा बोलिरहँदाखेरि यदि अन्याय भएको छ भने मलाई माफ गर्नुहोला र यदि अन्याय भएको छ मलाई माफ गर्नुहोला। यदि न्याय भएको छ भने यही मूल मन्त्रलाई तपाईँको जीवनमा लागू गर्नुहोस् र तपाईँको जीवनमा लागू गर्ने मात्रै नभइकन सम्पूर्ण तपाईँको इन्टायर टिमलाई तपाईँले लागू गराउने कोसिस गर्नुहोस्। एक दिन तपाईँ 100% सफल हुनुहुनेछ। र विशेष गरेर म अन्तिममा के भन्न चाहन्छु भने म प्रमोद तमाङ आज यो ठाउँमा छु त मेरो इन्टायर टिमको कारणले र सम्पूर्ण मेरो इन्टायर टिमप्रति म एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि म आज यो लेभलमा छु र तपाईँहरूलाई पनि यो मेरो अहिलेको लेभलभन्दा अझ माथिल्लो लेभलमा पुर्याउने म तपाईँहरूसँग वचन गर्न चाहन्छु। यो मेरो वचन भयो। एकदमै तपाईँहरूले मलाई हरेक दिन मलाई फलो गर्नुहोस्, हरेक दिन तपाईँ मसँग जोडिने कोसिस गर्नुहोस्। मेरो लेभलभन्दा माथिल्लो लेभलमा पुर्याउने मेरो तपाईँहरूको लागि वचनका साथ मेरो सम्पूर्ण entire team Singapore, Hong Kong, Thailand, तपाईँको चाहिँ मलेसिया, कुनै पनि राष्ट्रबाट मसँग जोडिएको इन्टायर टिमको लागि धन्यवादको चाहिँ म तपाईँहरूलाई एकदमै दशमलव जोडेर तपाईँहरूसँग धन्यवाद दिँदै आजको ठुलो सपना भन्ने टपिकबाट बिदा हुन चाहन्छु। Thank you so much. यहाँहरूको केही क्वेसन छ भने तल कमेन्ट बक्समा राख्नुहोला। त्यो क्वेसनलाई हाम्रो आजको उद्घोषक ESST Chandra Shrestha सरले उठान गर्नेछ र त्यो क्वेसनको एन्सर दिने म कोसिस गर्नेछु। Thank you so much. सम्पूर्ण देश तथा विदेशका सम्पूर्ण डिएक्सन परिवारमा म प्रमोद तमाङको तर्फबाट अन्तिममा ह्याप्पी गुड मर्निङ डिएक्सन अनि न्यानो न्यानो अभिवादनका साथ छुट्टिन चाहन्छु। धन्यवाद। Thank you so much.
धन्यवाद ESD Pramod Tamang sir, हजुरको जोरदार एकदमै प्रेरणादायी एकदमै जोसले भरिपूर्ण स्पिचको लागि धेरै धन्यवाद। हामी आशा लिएका छौँ हाम्रो सबै भ्युवरहरूले एकदम इन्जोय गरिराख्नु भएको छ, धेरै कुराहरू सिकिराख्नु भएको छ र उहाँहरूले डिएक्सनलाई अब पोजिटिभ लिएर अगाडि बढ्नुहुनेछ। त्यसरी हाम्रो समय अलिकति दौडिरहेको छ, त्यसकारण म ढिलो नगरिकन हाम्रो मेन्टर रामकृष्ण अयर सरलाई पनि, ट्रिपल डायमन्ड रामकृष्ण अयर सरलाई पनि आजको सेयरिङको लागि म स्वागत गर्न चाहन्छु। रामकृष्ण सर हुनुहुन्छ, उहाँको टेक्निकल प्रब्लम जस्तो छ, उहाँ कार्यक्रममा हुनुहुन्न जस्तो लाग्यो मलाई। ठिकै छ। अब खासमा कार्यक्रमको निर्धारित समय सकिनलाई हामीसँग अझै 12 मिनट बाँकी छ। यसै क्रममा एकछिन हामी कुरौँ, रामकृष्ण सर जोडिनुहुन्छ कि। र जति पनि आजको भ्युवरहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ र हजुरहरूले हामीले आशा गरेका छौँ हामीले हाम्रो एउटा पोजिटिभ मेसेजहरूलाई दिने कोसिस गरिरहेका छौँ जुन हामीले डिएक्सनमा सिकिरहेका छौँ। केही नेगेटिभ कुराहरू आउँछ, त्यो आउँछ, हामीले गर्ने मान्छेहरूलाई खुट्टा तान्ने त्यो धेरै कुराहरू आउँछ, त्यो हाम्रो चाहिँ हामीले बुझ्नुपर्छ होइन। तर डिएक्सनको सिस्टमले हामीलाई त्यो सिकाउँदैन, त्यसमा कुनै कारण हुनुपर्छ त्यो नेगेटिभ कुराहरू आउनुमा, त्यो कुरा हामीले बुझ्नुपर्छ र त्यसलाई हामी स्पष्टीकरण त्यस्तो केही छ भने हामी दिन सक्छौँ। हामी कम्पनीको नियम विपरीत गएर हामीले चाहिँ काम गर्न सक्दैनौँ। यो हामी सबै कम्पनीको अन्डरमा छौँ र हामीले फ्युचर हाम्रो जेनेरेसनको लागि गर्ने बिजनेस हो यो, त्यस कारणले हामीले यहाँ गलत काम गर्नु हुँदैन। यो म हजुरहरूको सामु गर्न चाहन्छु। कसैले पनि इमोसनमा आएर नभएको कुराहरूलाई होइन राख्नु हुँदैन, हामीले यो बुझ्नुपर्छ। र प्रमोद सर, हामीसँग कृष्ण सर जोडिनु भएन सर, उहाँ व्यस्त हुनुभयो अथवा टेक्निकल प्रब्लमले। ठिकै छ। एउटा प्रमोद सरको लागि म एउटा प्रश्न राख्न चाहन्छु। तपाईँ चाहिँ हामी अहिले मलेसियाबाट गरिरहेको छौँ होइन, तपाईँ नेपालमा भर्खरै डिएक्सन सुरु भएको पनि छ र यसमा चाहिँ कसरी चाहिँ मेम्बरहरू जोइन हुने, जस्तै विदेशको कोडबाट मेम्बर कसरी जोइन गर्ने, विदेशको डाउनलोड स्पोन्सर गरेर कसरी मेम्बर जोइन हुने र नेपालमा प्रडक्ट पर्चेस गर्नलाई फरेनर कोडले कसरी सम्भव हुन्छ, यो कुरा चाहिँ हजुरले राखिदिनु होला। यो प्रश्नको उत्तर तपाईँले राखिदिनु होला, त्यसपछि कृष्ण सरले लास्टमा आफ्नो स्पिच राख्नुहुन्छ, आउनुभएको जस्तो छ है त। तपाईँले यसको उत्तर राख्नु होला सर।
सर्वप्रथम चाहिँ म चन्द्र सरलाई के भन्न चाहन्छु भने अलिकति तपाईँको भोइस क्लियर आएको छैन, केही कुराहरू त मैले बुझिसकेको छु। ओके, संसारका सबैजना डिएक्सन प्रेमी साथीहरू र रेस्पेक्टेड लिडरहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँको कोडबाट नेपालमा स्पोन्सर गर्न सकिन्छ। त्यसको एउटा सिस्टम बनेको छ, जुन सिस्टम चाहिँ के हो त भन्दाखेरि तपाईँको कोडलाई नेपालमा अपडेट गर्न जरुरी छ र तपाईँको नेपालमा त्यो कोड अपडेट भएपछि तपाईँको मुनि चाहिँ तपाईँले डाइरेक्टली स्पोन्सर गर्न सक्नुहुनेछ। चाहिँ तपाईँको country manager Vijay Kumar, mister Vijay Kumar सरले पनि चाहिँ एनाउन्समेन्ट गरिसक्नु भएको छ, त्यो कुरा चाहिँ लागू भइसकेको छ। तपाईँको कोड कुनै पनि संसारको कुनै पनि राष्ट्रसँग जोडिएर तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भने त्यो तपाईँको कोड चाहिँ एकपटक नेपालको सिस्टममा तपाईँले अपडेट गराउन जरुरी छ र अपडेट गराउने बित्तिकै तपाईँले चाहिँ स्पोन्सर गर्न सक्नुहुनेछ। तर तपाईँको बोनसको सवालमा र तपाईँको पिबीको सवालमा चाहिँ तपाईँको जुन राष्ट्रमा छ त्यो राष्ट्रबाट गर्न सक्नुहुनेछ, तर नेपालबाट तपाईँले पिबी गर्न सक्नुहुने छैन। यही भन्न चाहन्छु, यही नै हो चाहिँ तपाईँको चाहिँ स्पोन्सरको चाहिँ बारेमा भन्नुपर्दैन। Thank you Chandra Shrestha sir.
Okay, धन्यवाद सर, thank you हजुरको प्रश्नको लागि। आशा छ धेरैको मनमा लागेको जिज्ञासा पुरा भएको छ, हजुरहरूले बुझ्नुभयो होला। यसपछि म तुरुन्तै ढिलो नगरिकन हाम्रो मेन्टर ट्रिपल डायमन्ड बुचुङ स्ट्रिकिसलाई व्यवस्थापन गरेर बसिराख्नु भएको छ। प्रडक्टको लागि हजुरहरूले उहाँलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्वागत छ सर हजुरलाई आफ्नो सेयरिङको लागि। Krishna Air sir, triple diamond of Krishna Iyer सरलाई स्वागत छ। हजुर अनम्युट गरेर आउनु होला सर। उहाँको टेक्निकल प्रब्लम नै जस्तो छ, अनम्युट भइरहेको छैन सर, नेटको प्रब्लम नै हुनसक्छ।
दर्शन नमस्ते सबैलाई, मेरो दर्शन नमस्ते। गुड मर्निङ डिएक्सन र गुड मर्निङ सबै गुड मर्निङ सबैलाई, गुड मर्निङ भन्न चाहेँ। ओके, अनम्युट भइसकेको छ सर। ओके, गुड मर्निङ सबैलाई, नमस्ते भन्न चाहेँ। र सर्वप्रथम त यही नै भन्न चाहन्छु कि सुन्नु भएको छ सर? सुन्नु भएको छ सर?
जानुहोस् सर, आवाज सुनिएछ, कन्टिन्यू जानुहोस्।
सुन्नु भएको छ सर तपाईँले?
ठिक छ, ठिक छ सर, ओके छ,
सुन्नु भएको छ?
एकदम एकदम राम्रो सुनिएछ, तपाईँ कन्टिन्यू जानुहोस् सर। सर कन्टिन्यू जानुहोस्, राम्रो सुनिएछ हजुरको।
Good morning sir, good morning, नमस्ते, गुड मर्निङ, नमस्ते। सर्वप्रथम आजको यस कार्यक्रममा हामी सधैँ जस्तै चाहिँ यो महिनाको लास्ट कार्यक्रम हो आज, हैन? र यो कार्यक्रममा हामीले चाहिँ आजको चारवटा, हामी चारजना गेस्ट थियौँ र चारजनामा अब दुईजना हामी डिएक्सन मलेसियाबाट, दुईजना डिएक्सन नेपालबाट हुनुहुन्थ्यो।
र सर्वप्रथम आजको होस्ट भनेको हाम्रो ESSD चन्द्र श्रेष्ठ सरलाई म धन्यवाद दिन चाहेँ। र म यसो चाहिँ तपाईँको अब गाइडलाइनको रूपमा नै तपाईँहरूसँग बिचमा आएर तपाईँको चाहिँ आफ्नो बनाएर राख्ने मौकाहरू पाइरहेको छु, त्यसको लागि धन्यवाद दिन चाहन्छु होस्टलाई पनि, डिएक्सन मलेसिया होइन, र इन्टरनेसनल मार्केटिङ डाइरेक्टर, र यो एउटा प्लेटफर्म भनेको इन्टरनेसनली रूपमा हामीलाई एकदमै बेस्ट प्लेटफर्म बनाइदिनु हुने हाम्रो दातु डाक्टर लिम सिउजिनलाई पनि, र आजको पार्टिसिपेट साथीहरू र आज गेस्टहरूलाई यही नै भन्न चाहन्छु मबाट मेसेज भने बिग ड्रिम्स। तपाईँ हाम्रो जीवनमा हामीले चाहिँ मैले गरेको कुराहरू 100% सबै नै सबैले मन पराउँछन् भनेर कहिले भन्न सकिँदैन। आजसम्म दुनियाँमा कुनै पनि व्यक्ति यस्तो छैन जसले चाहिँ मैले गरेको कुरा सबैले 100% मन पराउँछन् भन्ने कुराहरूमा मैले यी भन्न चाहेँ। सेकेन्ड कुरो के हुन्छ भने मानवताको एउटा चाहिँ कुराहरू हुन्छ जसले चाहिँ आफूले आफूलाई विश्वास गरेर कसैलाई रुचाउने नरुचाउने र फलोअप गर्ने नगर्ने र सँगसँगै तपाईँको भविष्यको निर्माण गर्ने भनेको उसको आफ्नो रुचि अनुसार हुन्छ। सो ड्रिम्स ऊबाट लुकेको हुन्छ, ड्रिम्स उसैबाट तपाईँको लुकेको ड्रिम्सलाई उसले डिएक्सनको प्लेटफर्मबाट हेल्थ वेल्थ एन्ड फ्रिडमको लागि उसले मिरिकल अफ पार्ट चेन्जिङको लागि उसले सङ्घर्ष गर्नुपर्ने हुन्छ। कहिले पनि कसैको हामीले चाहिँ काँधमा चाहिँ कुनै चिज हालेर हामीले केही गर्न खोज्छौँ भने कहिल्यै सफल हुँदैन। हामीलाई टिम वर्क गर्नको लागि सपोर्ट र साथ चाहियो, तर कसैको काँधमा हामी राखेर भविष्यको लागि नयाँ निर्माण गर्न चाहन्छौँ भने त्यो असफलको एउटा सूत्र हो, तपाईँ हामी सफल हुन सक्दैनौँ। सो जीवनमा हामी सफल हुनु छ भने सबभन्दा बेस्ट हामीले के गर्नुपर्छ, टिम वर्क गर्न एकदमै आवश्यक छ। डिएक्सन कम्पनीको फाउन्डर दातु डाक्टर लिम स्युजिनले आज विश्वको 195 देशभन्दा बढी राष्ट्रमा टिम वर्क गर्दै हुनुहुन्छ र उहाँको एउटा टिम वर्कले आज विश्वको हरेक देशका मानिसहरू खुसी भएर काम गर्दैछन्। हेर्नुहोस्, जो व्यक्ति कनेक्टेड छ, जसले भविष्यको लागि एकदमै रुचि बनाएर ड्रिम्सलाई एकदमै क्लियर बनाएर अगाडि बढिरहेको छ, ऊ व्यक्तिहरू सफल छन्। जो व्यक्तिले सुतेर सपना देखेर अरूलाई दोष मात्रै लगाएर बस्ने व्यक्ति कुनै पनि ठाउँमा जीवनमा सफल हुँदैन। यो एउटा ड्रिम्सभित्र आउँछ, तपाईँ हामीले सोच्नुपर्ने यो कुरा हो। त्यस कारणले आजको जुन दुईजना सरहरूले, दुईजना गेस्टहरूले जुन स्पिक गर्नुभएको छ, उहाँको आफूले बुझेको नेचुरल कुराहरू, त्यसबाट हामीले धेरै कुरा बुझ्ने मौका पाएका छौँ र ग्रेटफुल प्रत्येक दिनको होस्ट गर्ने हाम्रो जुम मिटिङको अर्गनाइजेसनमा होइन, नेपालबाट आज फेमस सारा देशमा सारा ठाउँमा चाहिँ फेमस भएर उहाँले डे बाई डे दुई महिना चाहिँ तपाईँको चाहिँ 24 दिनमा आज 23 दिनसम्म उहाँले कार्यक्रम आज फेसबुक लाइभ छ 24 दिनमा है, र उहाँले यत्रो दिनसम्म कार्यक्रम गरेर सफलको रूपमा देखाउनु भएको छ र सारा दुनियाँले उहाँलाई डिएक्सनमा धेरैभन्दा धेरै कन्ट्रीका व्यक्तिहरूले चिन्छन् र आउने दिन फरवरीबाट पनि उहाँ धेरै पनि एउटा धेरैभन्दा धेरै फेमस वेबाट उहाँले चाहिँ पारक प्रोग्रामहरू चलाउने मौका पाउनु भएको छ। यो एउटा ड्रिम्स हो, यो एउटा चाहिँ अर्गनाइजेसनभित्र काम गर्ने शैली हो, उहाँको सपना हो। तपाईँ हाम्रो लागि उहाँले सहयोग गर्दै हुनुहुन्छ। सबै एउटा टिममा हामी काम गर्दैछौँ। हो, यस्तो खालको टिम हाम्रो जिन्दगीमा हामीले चाहिँ बनाउनुपर्छ मित्र। धेरै व्यक्तिहरू, धेरै हाम्रा साथीहरू हुनुहुन्छ जो उहाँहरू चाहिँ डायमन्ड त हुनुहुन्छ, उहाँहरू चाहिँ star ruby, star agent, star ruby, star diamond त हुनुहुन्छ, त्योभन्दा माथिको पद पनि हुनुहुन्छ, तर टिम वर्क गर्नको लागि उहाँले चाहिँ पछाडि पर्नुहुन्छ अनि दोष अरूलाई दिनुहुन्छ। त्यसरी नगर्नुहोस् मित्र। तपाईँको परिवारभित्र तपाईँ बस्नुहुन्छ, तपाईँको आफ्नो फ्यामिलीभित्र बस्नुहुन्छ, तपाईँले फ्यामिलीभित्रको जुन यो कर्पोरेट तपाईँको माइन्ड सेट हो नि, एउटा ड्रिम्स, एउटा गोललाई तपाईँको एचिभ गर्ने हो, त्यो माइन्डभित्र तपाईँ पर्नु भएन भने तपाईँ सफल हुनुहुन्न। सो त्यस कारणले तपाईँ हाम्रो जीवनको बिग ड्रिम्सलाई हामी सक्सेस बनाउने हो भने बिग ड्रिम्ससँग बिग टिम लिएर काम गर्ने कोसिस गर्नुहोस्। जबसम्म बिग टिम तपाईँसँग काम गर्दैन तबैसम्म हामीले चाहिँ बिग ड्रिम्सलाई गोल सेटिङको रूपमा राखे तापनि सफलता लिन सक्दैन। सो मेरो भिजन लगायत हामी सबैको vision DXN one world one market one फ्यामिलीको रूपमा विश्वभरि परिवर्तन लिएर एउटा चुनौतीको रूपमा जुन डिएक्सन कम्पनी आज विश्वभरि हामी नम्बर 1 भएर हामी सफल हुनेछौँ भन्ने कुरा जुन एउटा सोच बनाएर अगाडि डिएक्सन हिँड्दैछ, त्यसरी नै हामी तपाईँ पनि नम्बर 1 हुनुपर्छ भन्ने हामीले उहाँकै फलो गरेर काम गर्ने हो मित्र। त्यसभित्र नै हाम्रो ड्रिम्सहरू लुकेको छ र त्यो ड्रिम्सलाई हामीले एचिभ गरेर नै छाड्छौँ। आज पनि हाम्रो डिएक्सन कम्पनी ग्लोबली रूपमा यो एउटा सिचुएसनमा पनि सक्सेस एन्ड सक्सेस हुँदै गइरहेछ। सो तपाईँ हामी कर्पोरेटको रूपमा कन्टिन्यू कम्पलसरी काम गर्दाखेरि हाम्रो हाम्रो ड्रिम्सलाई हामीले एचिभ गर्दै अगाडि बढिरहेका छौँ। सो आजको सेयरिङ, आजको जति पनि गेस्टहरूले दिनुभएको मेसेज तपाईँ हाम्रो लागि मिरिकल छ। हामीले डे बाई डेको अपडेट जुमबाट र कमसेकम मन्थली दुईवटा कार्यक्रम हामी नेपाली कार्यक्रम पाइरहेका छौँ र कमी कमजोरीहरूमा तपाईँ हामी भनेको दोष दिनुभन्दा कमी कमजोरीहरूलाई निकालेर अगाडि बढ्नु नै सबभन्दा ठुलो सफलता हुन्छ, त्यही नै भन्न चाहन्छु। र आजको अर्गनाइजेसन र आजको चाहिँ तपाईँको चाहिँ म्यारेज गरिदिनु हुने हाम्रो फेसबुक लाइभ मलेसियाबाट, मलेसिया पेजबाट होइन, हामीलाई सधैँभरि प्रत्येक महिना चाहिँ हेल्प गर्ने हाम्रो सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्टको एकदमै हेल्पफुल रूपमा सहयोग गर्नुहुने मिस्टर जाक्रीलाई मैले धन्यवाद दिन चाहेँ। र हामीलाई डे बाई डे तपाईँको सहयोग गर्ने हुने हाम्रो चाहिँ इन्टरनेसनल मार्केटिङ डाइरेक्टरलाई पनि मैले धन्यवाद दिन चाहेँ। र हाम्रो प्रत्येक महिनाको दुईवटा होस्टलाई एकदमै सम्हालेर कन्टिन्यू कम्पलसरी हामीलाई सहयोग गर्नुहुने तपाईँको शून्य डबल डायमन्ड चाहिँ तपाईँको चन्द्र कुमार श्रेष्ठ सरलाई पनि मैले धन्यवाद दिन चाहेँ। र आजको स्पेसल गेस्ट होइन, हामी बिच आएर डिएक्सन नेपालबाट आफ्नो मेसेज सँगसँगै बिग ड्रिम्सलाई सो गर्नु, बिग ड्रिम्सलाई उहाँले सेयर गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहेँ। र स्पेसल धन्यवाद मैले यो दिन चाहन्छु, जति पनि फेसबुक लाइभबाट तपाईँ जोडिनु भएको छ र हामीलाई वाच गर्दै हुनुहुन्छ र आउने दिनमा पनि तपाईँ हामीले वाच गर्नेछौँ भन्ने एउटा सोच बनाएर बढ्दै हुनुहुन्छ, त्यसको लागि पनि धन्यवाद दिँदै म तपाईँहरूको बिचमा यति नै भन्न चाहन्छु। गड ब्लेस, किप एन्ड ग्रोको लागि कन्टिन्यू जानुहोस्, तपाईँको ड्रिम्सको साथ काम गर्नुहोस्, ड्रिमको साथ टिमवर्क बनाउनुहोस्, त्यो नै हाम्रो सफलता हो भन्दै म बिदा हुन चाहेँ। हस्, धन्यवाद। Thank you very much. Good morning, good morning, नमस्ते, thank you.
धन्यवाद डायमन्ड रामकृष्ण आयर सर, व्यस्तताको बावजुद पनि हजुरले समय छुट्याएर केही पोजिटिभ मेसेजहरू हामी माझ राखिदिनु भयो, हजुरलाई धेरै धन्यवाद। र आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ, यसै कारणले म फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो गेस्ट दुईजना सफल लिडर हुनुहुन्छ, DXN Nepal sir, ESP Pramod Tamang sir लगायत हाम्रो मेन्टर ट्रिपल डायमन्ड रामकृष्ण आयर सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम एकदमै राम्रोसँग हजुरहरूले सफल बनाइदिनु भएकोमा र not forgetting management team, IMD Ashish Jasani sir and sales and Mr. Jakri sir. Thank you for this opportunity to give this opportunity. Thank you. And all the viewers worldwide, all the from every country. Thank you. Thank you for watching us. See you again. Thank you very much.
नमस्ते, नमस्ते।
नमस्ते।